आजभन्दा करिब 50 वर्ष अघि रसियन सरकारले बनाइदिएको कृषि औजार कारखाना यही हो र यहाँ यो कारखाना चाहिँ करिब 30-35 वर्ष चाहिँ बन्द भयो, नेपाल सरकारले चलाउन सकेन। पछि महाबिर पुनले आफ्नो आत्मकथा बेचेर त्यो बुकहरू बेच्दै यो कारखाना चलाउने गरिराख्नु भएको छ र अहिले चल्दै पनि छ। अब के के बन्दैछ त यहाँभित्र भन्ने कुरा पनि तपाईँहरूमा जानकारी गराउँछु। र यतिका वर्षसम्म यति ठुलो कम्पनी किन बन्द भयो र यो कम्पनीबाट उत्पादन हुने चिज त सबै हामीले चाहिँ अनि खेतबारीहरूमा चाहिँ प्रयोग गरिने सामानहरू बन्थिएछ त्यति बेला आजभन्दा 50 वर्ष अगाडि। तर आज पनि त्यो सामानहरू चलिरहेको छ, तर त्यो सबै प्रोडक्टहरू बाहिरबाट आएका छन्, हामीले किनिरहेका छौँ। यहाँबाट किन्नुपर्ने सामान अन्त देशबाट आएको छ, त्यो सामानहरू हामीले किनिरहेका छौँ। अब अहिले चाहिँ यो ठाउँबाट ती सामानहरू कस्तो कस्तो बन्दैछ त, अब अहिले त अझै नयाँ टेक्नोलोजी मेसिनहरू आएको छ, त्यो मेसिनहरू बन्दैछ कि छैन त्यो पनि तपाईँहरूमाझ जानकारी गराउनेछौँ। आज हामी ठ्याक्कै राष्ट्रिय आविष्कार केन्द्रद्वारा सञ्चालित कृषि औजार कारखाना लिमिटेड वीरगन्जमा आइपुगेर यहाँको अवस्था देखाइरहेका छौँ र पुरानो मेसिनहरू पनि अहिले चल्न थालेका रहेछन्। खुसी लाग्यो, चल्न थालेका रहेछन्, चलाउन थालेका रहेछन्, प्रोडक्टहरू उत्पादन गर्न थालेका रहेछन्। हाम्रो साथमा हुनुहुन्छ, के नाम पर्यो हजुरको?
मेरो चाहिँ दानबहादुर घरती मगर, मेरो घर चाहिँ रोल्पा।
दानबहादुर घरती मगर, रोल्पा,
अहिले हाल यो कृषि औजारमा चाहिँ एज अ डिजाइनरको रूपमा चाहिँ काम गरिरहेको छु।
काम गरिराख्नु भएको छ है। र उहाँले नै हामीलाई चाहिँ भिजिट पनि गराउँदै हुनुहुन्छ। हुन्छ, कहाँबाट भिजिट गराउँ हामी, कतापट्टि?
हामी यता डिजाइन रुमबाटै स्टार्ट गरौँ।
डिजाइन रुमबाटै है। ल
अब हाम्रो यहाँनिर चाहिँ
हजुर हजुर,
अहिले चाहिँ हामी लगभग 42 जना छौँ।
42 जना। अब ल ल, नमस्कार है हजुर, नमस्कार।
42 जनामा चाहिँ 6-7 जना चाहिँ हाम्रो
भिडियो खिच्दै आइपुग्यौँ, गुनासो नगर्नु।
डिजाइनर टिमहरू, मेकानिकल इन्जिनियरहरू हुनुहुन्छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ हाम्रो पार्टिकुलर मेसिनको चाहिँ डिजाइनको कामहरू हुन्छ।
ए हजुर हजुर, ए अँ,
अनि त्यो डिजाइनलाई चाहिँ लगेर हामीले चाहिँ भित्र फेब्रिकेसनहरू गर्छौँ, जसमा चाहिँ हाम्रो यसरी अब डेस्कमा बसेर हजुर, डिजाइनहरू गरिराखेको छ।
ए हजुर पहिला डिजाइन हुन्छ अनि त्यसपछि चाहिँ प्र्याक्टिकल पनि हुन्छ होला नि त होइन?
हजुर हजुर हजुर। अनि जसमा चाहिँ अहिले हामीले यहाँनिर यो के अरे इभीको लागि चाहिँ इलेक्ट्रिक ट्र्याक्टरको लागि चाहिँ पार्टिकुलर त्यसको गियरहरू डिजाइन भइरहेको छ, जसमा चाहिँ
ए हजुर, उहाँले गरिराख्नु भएको छ कि क्या? के नाम पऱ्यो सरको? हजुर, प्रकाश। हजुरले चाहिँ अहिले यहाँ डिजाइन गरिराख्नु भएको छ। यो चाहिँ खास के डिजाइन गरिराख्नु भएको छ नि यहाँ चाहिँ?
मैले यहाँ
जस्तो त्यो उहाँले भन्नुभयो नि इभी ट्र्याक्टर समथिङ के,
गियरको लागि त्यो
ए गियरको लागि चाहिँ। यो चाहिँ कसरी हुन्छ अब यो?
स्पेसिफिक अब यस्तो खालको गियरहरूलाई चाहिँ हामीले यहाँनिर मोडलिङ गर्छौँ। अनि त्यो मोडलिङ गरे अनुसार चाहिँ फेब्रिकेसनको लागि चाहिँ ड्रोइङहरू निकाल्न सजिलो हुन्छ।
ए हजुर, यो चाहिँ है।
अनि उहाँहरूले चाहिँ अब त्यो ड्रोइङको कामहरू, 3D मोडलिङको कामहरू, त्यसमा ग्रिसहरू लागिरह होला।
ए हजुर हजुर, चिपचिप आयो। ए हजुर हजुर, हुन्छ हुन्छ सर, हुन्छ। ल हुन्छ, हामी अन्त ठाउँ पनि जान्छौँ है।
अनि अब
ल धन्यवाद छ हजुरलाई। यहाँ धेरैजना चाहिँ डिजाइनर, यहाँनिर चाहिँ इन्जिनियरहरू चाहिँ बसिराख्नु भएको रहेछ, अध्ययन गरिराख्नु भएको ठाउँ।
हजुर
उहाँहरू त्यस्तो स्ट्यान्डर्ड लेभलको पनि छैन, मच्छरले पनि खाँदो हो नि है।
ए अँ बिस्तारै अहिले सुरुवात भइरहेछ होइन, त्यसरी बिस्तारै चाहिँ भइरहेको छ अहिले चाहिँ।
हजुर हजुर, यो चाहिँ के बन्दै गरेको नि खास, यो चाहिँ के कस्तो?
अब यहाँ चाहिँ अब हामीले के अरे हामी अब इलेक्ट्रोनिक्स इन्जिनियर त होइन, तर हामीले अब काम गरेको कारणले गर्दाखेरि हाम्रो यहाँनिर मेसिनहरू पनि बिग्रिन्छ बेला बेलामा।
हजुर, अँ
त्यो मेसिनलाई चाहिँ हामीले आफैले बनाउँछौँ, आफैले त्यसलाई मर्मत पनि गर्न प्रयास गर्छौँ। अनि त्यसको लागि चाहिँ यहाँ सर्टेन कम्पोनेन्टहरू जलिरहेको छ, त्यो चाहिँ हामीले अहिले के अरे बनाउनलाई चाहिँ राखिरहेको छ।
ए
हजुर।
हजुर हजुर, हुन्छ।
अब यहाँबाट चाहिँ हाम्रो डिजाइनको काम भइसकेपछि चाहिँ र त्यसको पार्टिकुलर ड्रोइङहरू निस्किसकेपछि अब फेब्रिकेसन युनिटमा जान्छ।
हजुर हजुर, फेब्रिकेसन कहाँ?
अनि फेब्रिकेसन युनिटमा चाहिँ अनि अहिले यहाँनिर चाहिँ हाम्रो यो के अरे इलेक्ट्रिक ट्र्याक्टरको लागि चाहिँ ब्याट्री एसेम्बलको कामहरू भइरहेको छ।
हजुर, अँ ए यो चाहिँ अब जस पछि त ठुल्ठुलै बन्ने होला होइन?
हजुर, ठुल्ठुलो बन्छ, जसमा चाहिँ हाम्रो के थियो अरे हजुरको नाम चाहिँ,
अँ यो
भुवन कुमार झा।
अँ
उहाँ चाहिँ हाम्रो अहिले यो ब्याट्रीको डिपार्टमेन्ट यो के अरे
यहाँ चाहिँ यो लिथियम
ए हजुर,
इभीको यो हेर्दै हुनुहुन्छ।
फेरोफस्फेटको चाहिँ ब्याट्री प्याक बनाएर साना किसानहरूको लागि जुन सानो सानो औजारहरू बन्छ नि, त्यसमा चाहिँ सानो सानो ब्याट्री प्याकको खाँचो हुन्छ।
ओहो हो, हजुर हजुर, ओहो हो
त पहिला तेजाबवाला हुन्थ्यो, त्यो चाहिँ अलिकति नमिल्ने हुन्छ।
हो।
त्यस कारणले लेटेस्टवाला ब्याट्री प्याक अब यहीँ बनाएर
भनेपछि यो सानो सानो नै ब्याट्री प्याक, पछि एउटा एउटा कोम्बो नै।
ठुलो जति जतिको चाहिन्छ त्यति त्यतिको प्याक बनाउने।
अँ भनेपछि यस्तो खालको ब्याट्री त एकैचोटि बिग्रिने सम्भावना पनि हुँदैन होला, एउटा दुइटा होला होइन?
हुँदैन, बिग्रियो भने एक दुईवटा बिग्रिन्छ, त्यसलाई चेन्ज गरेपछि भइहाल्छ।
पिस हुन्छ, चेन्ज गर्न सक्यो, कस्ट पनि कम भयो नि त।
लङ लास्टिङ, 10 वर्षसम्म केही हेर्न नपर्ने। तेजाबवाला जुन छ त्यो 1 वर्ष 1.5 वर्षको मात्रै लाइफ हुन्छ होइन, त्यसपछि फेरि किन्नु पर्यो।
हो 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 हो,
यो चाहिँ एक वर्षको एकचोटिको लगानी 10 वर्षसम्मको फाइदा।
Electric tractor.
Electric tractor अनि विशेष हामी यहाँ विभिन्न इलेक्ट्रिकल सम्बन्धी कामहरू गरिरहेका छौँ। त्यसको लागि चाहिँ यो अध्ययनको कामहरू भइरहेको छ।
यो चाहिँ अब यो अध्ययनको विषय रह्यो होइन त?
अब हामी यहाँबाट सरस्वती गइसकेपछि चाहिँ
ओके, हजुर हजुर, हामी प्रवेश गऱ्यौँ भित्र।
प्रवेश गऱ्यौँ। प्रवेश गरिसकेपछि चाहिँ सुरुमा चाहिँ यो फ्याक्ट्री देखिन्छ होइन।
आमामा, यहाँ रहेछ नि त। वाह, यहाँ त टन्नै काम भइरहेको रहेछ है।
हजुर। अनि यहाँ चाहिँ अब यो सबै यो मेसिनहरू चाहिँ सबै पुरानो मेसिनहरू हो।
ए, यो पुरानो मेसिनहरू हो, चल्दैन होला है?
हजुर। अब हामीहरू चल्छ। अहिले हामीहरू आइसकेपछि चाहिँ यिनीहरूलाई मर्मत गरेर चल्न लायकको बनाएको छ।
हजुर,
अब केही केही मेसिनहरू बाहेक अरू सबै मेसिनहरू चल्छ।
ए
जहाँ चाहिँ देखिराख्नु भएको छ त्यहाँ त्यो
चल्छ है। पहिला त पुरै त्यो माकुराको जालोहरू समथिङ के देखेको थियो होइन,
या हजुर हजुर। यो पुरै यहाँनिर हामी आउँदाखेरि यहाँनिर चाहिँ यति यति बाक्लो लेयरको चाहिँ तपाईँको धुलोहरू थियो, त्यसलाई सरसफाइ गरेर अनि यो मेसिनहरूलाई पनि सफ गरेर त्यसलाई चाहिँ चलाउनेहरू बनाइरहेको छ।
धुलोहरू।
र केही हामीले अहिले नयाँ मेसिन पनि थपेको छ।
हजुर, यो चाहिँ नयाँ थप्नु भएको?
हजुर। अब यसको काम भनेको अब लेजर वेल्डिङ भन्छ, लेजर कटर भन्छ यसलाई चाहिँ।
ए हजुर हजुर,
अनि हाम्रो प्रिसिजन कटिङ गर्नको लागि चाहिँ अब हामीले अघि त्यहाँ डिजाइन गरेको ठाउँ हेऱ्यौँ, त्यो मेकानिकल इन्जिनियरहरूले डिजाइन गरेको, त्यो डिजाइन गरेको पार्टिकुलर डिजाइनहरू चाहिँ यहाँ आउँछ।
हो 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 हो।
अनि यहाँ एड गरिदिइसकेपछि चाहिँ यहाँबाट चाहिँ त्यसको कटिङ निस्किन्छ। अनि त्यो कटिङ निस्किसकेपछि हामीले लगेर अब त्यसलाई वेल्डिङ गर्नुपर्ने हो कि ग्राइन्डिङ गर्नुपर्ने हो कि त्यो गरेर चाहिँ प्रोडक्टहरू बनाउँछौँ। जसले गर्दा अब त्यो डिजाइनपछि चाहिँ यो पार्ट्सहरू आउँछ, जसमा चाहिँ यसलाई लेजर कटर भन्छ। अब यसमा चाहिँ हामीले यस्तो खालको डिजाइनहरू काट्छौँ होइन। अनि यहाँ तपाईँले यहाँ देखिराख्नु भएको छ अहिले
ए यो चाहिँ कस्तो यो चाहिँ काटेको भाग भन्नुभयो?
यो चाहिँ हजुर, यो चाहिँ हाम्रो पार्टिकुलर केही मेसिनको चाहिँ रोलर हो लाग्ने चाहिँ पिस हो। यसको चाहिँ अब डिजाइन भइसकेपछि यसलाई लिएर यहाँ लेजर कट गर्छौँ अनि यसलाई लगेर मेसिनमा चाहिँ इम्प्लिमेन्ट गर्छौँ हामी।
ए ए पछि यो यदि तपाईँहरूले त्यो बनाउँदै गर्नुभएको त्यो के अरे इलेक्ट्रिक ट्र्याक्टर छ नि, त्यो त ठुलो बनाउनु पर्ने हुन्छ, अनि त्यसलाई पनि काटकुट गर्न चाहिँ यही हो त सुरुमा?
हजुर। अनि जस्तै त्यसको सर्टेन सर्टेन पार्ट्सहरू, वासरहरू, अब त्यसको त्यो कभरहरू जुनमा चाहिँ सिट मेटलहरू लाग्छ, त्यो चाहिँ हामीले यहाँबाट गर्छौँ।
अँ अच्छा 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 अच्छा,
अनि अब त्यसको लागि साफ्टहरू चाहिन्छ होइन, गियरहरू चाहिन्छ।
अँ हजुर हजुर।
अब साफ्टको लागि चाहिँ पर्टिकुलर यस्तो लेथ मेसिनहरू हुन्छ। अनि यो लेथ मेसिनमा आइसक्यो पुरानो मेसिनहरू र चलिरहेको छ।
ए यो त यो पुरानै मेसिन होला नि होइन? अहिले चल्छ?
यो चाहिँ मजाले तपाईँको अहिले हामीहरूले आइसकेपछि यसलाई मर्मत गऱ्यौँ र अहिले देखिराख्नु भएको छ यो चल्छ।
हजुर।
अब यसमा चाहिँ अब सर्टेन यसको प्यानलहरू हुन्छ।
ए
अनि यहाँनिर चाहिँ अब साफ्टहरू टर्न गरिसकेपछि चाहिँ तपाईँको अब साफ्टको मोटाइ घटाउनु पर्ने हुन्छ होइन, अब थ्रेडहरू बनाउनु पर्ने हुन्छ।
अँ यो खालको टेक्नोलोजी त अनि पहिला नै नेपालमा त आएको रहेछ नि त है, 50 वर्ष अगाडि नै।
हजुर, यो 50 वर्ष अगाडि नै
यो त्यतिखेर पनि चलेको मेसिन हो नि त होइन, कतिले काम गरेको ठाउँ हो यो।
चलेको मेसिन। हजुर हजुर हजुर। अनि जसमा चाहिँ अब यहाँनिर अब यसबाट काम भइसक्यो, जस्तै अब देखिरहनु भएको छ यो, अब यसको जस्तै यो साफ्ट हो, सुरुमा चाहिँ यस्तो साफ्ट हुन्छ।
हजुर हजुर।
अब यसलाई पार्टिकुलर साइजमा चाहिँ यसरी हामीले बनाउनु पऱ्यो भने यो मेसिन युज गर्छौँ। अनि चाहिँ हामीले अब कुनै कुनै बेलामा चाहिँ इन्टर्नसिप पनि गराउँछौँ कि यहाँ, त्यसको लागि चाहिँ यो टेस्टिङ पिस बनाएर।
ए त्यो मानव त्यो ट्र्याक्टरको लागि।
हजुर हजुर।
ए
अनि त्यसपछि चाहिँ अब हजुर, अब यो मेसिनहरू युज गरेर चाहिँ हामीले विभिन्न प्रोडक्टहरू चाहिँ आएर रिसर्च गरिरहेका छौँ हामीले है।
इलेक्ट्रिक ट्र्याक्टर होइन त? जस अब अहिले मानव कृषकले एउटा ट्र्याक्टर खन्नु पऱ्यो भने, मानव 1 बिघा 2 बिघा जग्गा चाहिँ खेती गर्नु पऱ्यो भने त्यो ट्र्याक्टरले खन्दाखेरि कति कस्ट उठ्छ त होइन, र तेल खर्च त्यस्तै होइन।
या हजुर,
र अब इलेक्ट्रिक ट्र्याक्टर आइसकेपछि त सायद
त्यसले चाहिँ रिभोल्युसन ल्याउँछ, एउटा राम्रो एउटा काम गर्छ है।
काम पनि गर्यो, अलिकति सस्तो पनि पर्यो।
अनि त्यसपछि सस्तो पनि पऱ्यो।
तर अब ट्र्याक्टरको दाम चाहिँ कति पर्ने हो त्यो
ट्र्याक्टरको दाम चाहिँ अब भनौँ न, अब यो डिजेल र पेट्रोल भन्दा चाहिँ थोरै चाहिँ महँगो चाहिँ पर्छ, तर वान टाइम इन्भेस्टमेन्टहरू हुन्छ होइन त्यसमा चाहिँ, त्यसपछि लाइफ टाइम चल्छ परेन।
ब्याट्री भएको कारण? त्यसपछि लाइफ टाइम तेल किनिराख्नु परेन, चार्ज घुसार्दै भइहाल्यो नि त।
हजुर। अब अहिले चाहिँ हाम्रो यहाँनिर त्यो सँगै अरू अरू प्रोडक्टहरू पनि बन्दैछ, जस्तै यो ट्रली बनाइराखेका छौँ हामीले होइन।
हजुर, यो चाहिँ ए
अनि यो चाहिँ तपाईँको मिनी ट्र्याक्टरहरू र हामीले त्यही मिनी ट्र्याक्टर जस्तै बनाइराखेको छ इलेक्ट्रिक ट्र्याक्टर चाहिँ, त्यसमा पनि अट्याच गरेर मिलाएर
ओहो हो, ए जस्तो त्यो जुन त्यो मिनी ट्र्याक्टर छ, इलेक्ट्रिक ट्र्याक्टर, त्यसले खन्ने काम पनि गर्यो, जोत्ने काम पनि गर्यो, भारी बोक्ने काम पनि गर्यो, भनेपछि त्यसैको डालो यो।
जोत्ने काम पनि गऱ्यो। अनि यसरी सामान भारी बोक्ने पनि काम गर्ने भयो ढालो। हजुर, यो यसमा चाहिँ अब यसको क्यापेसिटी भनेको 500 केजी हो।
अच्छा, अँ
अनि अब त्यो इन्जिनको कस्तो राख्छ मान्छेहरूले, जस्तै 5 HP राख्छ कि 9 HP राख्छ, त्यो अनुसारले चाहिँ।
त्यो ट्र्याक्टर चाहिँ कत्रोसम्म हुन्छ होला?
यो चाहिँ तपाईँहरूले गाउँघरमा देख्नु भइरह होला, त्यो जोत्ने ट्र्याक्टरहरू सानो सानो, त्यसको लागि बनाएको हो।
त्यो सानो सानो हो, हजुर, त्यसको लागि त्यही ट्र्याक्टर अझै ठुलो चाहिँ हुन्छ है हुँदैन?
त्यही चाहिँ तपाईँको 9 HPसम्म हुन्छ।
अँ
त्योभन्दा माथि गयो भने चाहिँ पावर टिलर भन्नेहरू हुन्छ, त्यो चाहिँ मार्केटमा यो सामानहरू ओसार पसार गर्नलाई त्यो।
ओसार गरे ट्रान्सपोर्टको मात्रै काम गऱ्यो नि त।
हजुर,
भने त त्यो ट्र्याक्टर त पहाडतिरको साना साना त्यो गर्रागोलीहरूमा पनि त खनजोत गर्न सकियो नि होइन?
सकिन्छ सकिन्छ।
अनि यहाँनिर चाहिँ हाम्रो यो माटोको भाँडो बनाउने मेसिनको हो यो चाहिँ।
यो चाहिँ के बनाउँदै बाटो भएको?
अनि यसमा चाहिँ तपाईँको त्यो डिस्क चाहिँ तपाईँको के अरे हाम्रो पावरले चल्छ, यो घरको त्यो एसी पावरले।
ए अँ, जुन त्यो मान्छेहरूले त माटो बनाउँदा त हातले घुमाउँछ नि त होइन?
अनि यसमा चाहिँ पाटो या हजुर हजुर, त्यसमा चाहिँ हातले घुमाउनु परेन, यसमा चाहिँ अब मोटरले चल्छ।
अँ
अब यसमा चाहिँ सिङ्गल फेज कसैको घरमा छ भने सिङ्गल फेज त अहिले सबैतिर हुन्छ।
हुन्छ।
सिङ्गल फेज लगाइसकेपछि त्यहाँ प्याडल छ, प्याडल थिचेपछि यो घुम्न थाल्छ, घुमेपछि चाहिँ माटो राख्यो, भाँडो बनायो,
अँ अँ, यो प्याडलको काम चाहिँ जस्तो यो घुम्दैछ भने रोक्ने र चलाउने।
रोक्ने र चलाउने। हजुर।
अच्छा, राम्रो राम्रो मेसिन रहेछ यो।
अनि अब अर्को बन्दैछ हाम्रो यो केरा सम्बन्धी हो। यो चाहिँ केरा सम्बन्धीमा चाहिँ तपाईँको के अरे बनानाको जुन बोकल हुन्छ त्यसको खम्बाबाट चाहिँ स्ट्रिप निकालेर अब त्यसबाट डेकोरेटिभ आइटमहरू बनाउँछ मान्छेहरूले।
अँ अँ,
सो स्ट्रिप जस्तै तपाईँको यहाँ ब्लेडहरू हुन्छ, त्यो ब्लेडको साइज घटाउने र बढाउने गऱ्यो भने चाहिँ सानसानो रिबन जस्तो निकालिदिन्छ यसले।
यो
हजुर हजुर, त्यो रिबनलाई चाहिँ हामीले युज गरेर डेकोरेटिभ आइटमहरू बनाएर मान्छेहरूले ह्यान्ड प्रडक्ट बनाएर बेच्छन्। अब केराको खम्बा जुन खेर गइरहेको छ नि, त्यो चाहिँ यस्तो मेसिनले चाहिँ युज गर्यो भने सानसानो स्ट्रिप जस्तो निकालिदिन्छ कि।
त्यो चाहिँ कसरी हातले तान्नु कि यो कसरी चल्छ यो चाहिँ?
यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो सानो पाता ल्याउने, त्यसपछि यहाँ राखिदिने, अनि सर्टेन ग्याप निस्किन्छ, यहाँबाट हातले तान्ने, अनि सर सर सर, अनि त्यसपछि प्रडक्ट हुन्छ।
अँ अँ, ए भनेपछि त्यो केराको दाम्चाबाट पनि बन्यो यो प्रोडक्टहरू है।
हजुर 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 हजुर। अनि त्यसपछि चाहिँ अब यो आलु रोप्ने मेसिनको हामीले टेस्टिङ भइरहेको छ यो चाहिँ।
ए यो, अच्छा, यो आलु रोप्ने मेसिन।
हजुर हजुर हजुर। अनि यसमा चाहिँ अब यो मिनी ट्र्याक्टरमा लगायो, त्यो जोत्नेवाला ट्र्याक्टरमा, अनि त्यसपछि यसमा चाहिँ आलु राखिदियो।
अरे अँ,
अब त्यो मेसिन इन्जिन अगाडि अगाडि जान्छ, अनि यो रोप्दै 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 अगाडि जान्छ।
भनेपछि यो घुम्छ यो।
हजुर हजुर हजुर
ए हो हो हो, यो आलु जस्तो अब यो आलु यहाँ हाल्यो अनि यसले चाहिँ उठाउँदै आलुलाई चाहिँ कहाँनिर लगेर रोप्छ?
हजुर। यसरी उठाउँदै लगेर गएर यहाँनिर मुनि यहाँ हलो जस्तो हुन्छ, त्यो हलोले खन्छ।
ए यहीँ झर्ने हो यहाँ मुनि?
हजुर हजुर, यसले खन्छ होइन, अनि यसले खनिसकेपछि चाहिँ यहाँबाट चाहिँ खस्छ।
अब भारी पो रहेछ त। अँ, ए यहाँबाट खसो।
हजुर हजुर।
यो त गजबको रहेछ त हौ।
अनि त्यसपछि माटो पुर्नलाई पछाडि यो टावर जस्तो हुन्छ, अनि यसले चाहिँ माटो पनि पुरिदिन्छ।
अनि यसले चाहिँ पुरो माटो पछाडिबाट सर है। यो साँच्चीकै यत्तिकै तानेर भए पनि एकछिन चलाउनु पाए साह्रै मजाको देखिन्थ्यो होला है यो। आहा,
अब बेसिकली अब यो ठुलो छ नि त, अब यस्तै खालको हाम्रो मकैको
अँ, यो आलु रोप्ने भयो जस्तो त्यो धानहरू रोप्ने चाहिँ बनाउनु भएको छैन?
त्यो छ, त्यो पनि
धान रोप्ने, कोदो रोप्ने।
कोदो रोप्ने चाहिँ स्टिल अहिले रिसर्चमा भइरहेछ।
ए हो, यो चाहिँ के हो फेरि यो?
अनि यो चाहिँ आलु खन्ने मेसिन हो चाहिँ, खनिसकेको आलुलाई चाहिँ यसले खन्यो।
ए अच्छा, यो आलु रोप्यो, अब यो आलु पाकेपछि यसले खन्यो होइन?
हजुर।
सामानहरू त अति राम्रो बन्दै रहेछ कि, तर अब दाम पो कति पर्ने, एउटा किसानले किन्न सक्छ सक्दैन?
अब यस्तो छ हाम्रो धेरै मेसिनहरू चाहिँ अहिले रिसर्च फेजमा छ, तिनीहरू चाहिँ अहिले मार्केटमा गइरहेको छैन।
अँ,
अब केही केहीको हजुर यिनीहरूको प्रडक्ट
अहिले चाहिँ यसलाई ओहो यसलाई रिसर्च गरेर मार्केटमा पठाएर अब कति त्यसको अरूसँग प्रतिस्पर्धा गर्न सक्छ सक्दैन।
चाहिँ अब सक्छ कि सक्दैन। हजुर।
हो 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 हो, एकदम सही, एकदम सही। यो पनि घुम्छ होला नि त है?
यो चाहिँ घुम्छ, अनि तपाईँको माटो चाहिँ त्यहाँ फिल्टर गरेर माथिपट्टि निकालिदिन्छ आलु चाहिँ। जसमा चाहिँ यो ट्र्याक्टरमा लागिसकेपछि चाहिँ तपाईँको यसरी।
ए हो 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 हो, त्यो ट्र्याक्टरले घुमायो।
हजुर हजुर,
जब यो ट्र्याक्टरले घुमाएपछि यो पनि घुम्दो रहेछ नि त। अँ, अनि यसले आलु खन्यो, खनेपछि यसले माथि ल्यायो, फिजायो, आलु माथि आयो नि त।
या खन्यो, यसले माटोलाई चाहिँ फिजारिदियो, अनि आलु चाहिँ माथि माथि निस्किन्छ। हजुर।
यता डालोहरू केही हुन्छ त्यो आलु बस्ने?
खस्ने चाहिँ हुँदैन,
अनि त्यो आलु त भुइँमै झर्छ होला नि त फेरि,
भुइँमै झर्छ, तर त्यो आलु चाहिँ माथि माथि बस्छ क्या, त्यो माटोको माथि माथि।
माटोको माथि।
हजुर हजुर,
अनि टिपो हो नि त।
ठिकै अनुसार। अनि यो चाहिँ हाम्रो रिपर धान काट्ने मेसिन बन्दैछ यो।
यो चाहिँ के हो?
अनि यसलाई चाहिँ हामीले
ए हो, यो चाहिँ हो क्या चाहिने त। हो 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 हो,
यो चाहिँ हामीले ठुलो नबनाएर अहिले यो सानो मिनी ट्र्याक्टर चाहिँ जोड्ने ट्र्याक्टरमा चाहिँ जोड्न मिल्ने बनाइराखेको छ,
अँ, यो चाहिँ धान काट्ने मेसिन।
धान काट्ने मेसिन। हजुर
यस्तो हो नि त आउनुपर्ने त। तर अब अहिलेसम्म बजारमा आएको छैन होइन?
हजुर, यसलाई चाहिँ हामीले टेस्टिङ गरिराखेको छ, सानो ट्र्याक्टरले गर्छ।
यो पनि त्यही सानो ट्र्याक्टरले काम गर्यो भनेपछि त्यो सानो ट्र्याक्टरको सबै सामानहरू।
हजुर हजुर। अनि यो
यस अब चाहिँ व्यावसायिक रूपमा कृषि गर्छु भन्नेले पछि यो मेसिनहरू पायो भने चाहिँ मजाले कामहरू गर्न सक्ने रहेछ है।
सक्छ सक्छ
पहिलाको जस्तो गोरु रागा जोती राख्नुपर्ने अवस्था होइन।
परेन त्यो चाहिँ।
यो चाहिँ के बनाउनु भयो यो?
यो चाहिँ हाम्रो अब तपाईँले बिसुना थाहा छ, तपाईँले बिसुना सुकाउँछ नि हामीहरूले, मकै त्यो धान गहुँलाई एक ठाउँमा चाहिँ समेट्ने।
ए अँ धानहरू।
अनि यसमा चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि चाहिँ यस्तो खालको भयो होइन।
ए अँ
अनि सर यो फिजारिएको चाहिँ गहुँ छ भने चाहिँ यसलाई चाहिँ सर उठाएर एक ठाउँमा लिएर राखिन्छ होइन।
ए अँ ए अँ
अनि त्यसपछि अब यसलाई ट्रान्सपोर्ट पोर्टेबल पनि छ, यताउता गर्न पायो, फेरि यसरी लगेर ठाउँमा राखिदियो। यसले गर्दा सजिलो हुन्छ के अरे सामानहरूलाई चाहिँ एक ठाउँमा राख्नको लागि।
अरे ल,
यो चाहिँ मिलहरूको लागि धेरै राम्रो हुन्छ यो चाहिँ।
मिलमा चाहिँ हो।
हजुर।
भन्दा पनि एउटा व्यावसायिक रूपमा चाहिँ मानौ एकजनाले जग्गा चाहिँ 10-12 कट्ठा होइन, तराईमा 10-12 बिघा चाहिँ खेती गर्छु भनेर यो मेसिनहरू चाहिँ इन्भेस्ट गरेर एउटा उसले चाहिँ त्यो इन्डस्ट्रियल हिसाबले चाहिँ त्यो खेती गर्छु भन्नेको लागि चाहिँ यहाँ आएर यो खालको औजारहरू चाहिँ उसले इन्भेस्ट गर्दा हुने रहेछ होइन।
या हजुर हजुर, इन्डस्ट्रियल हिसाबले इन्भेस्टमेन्ट गर्दा हो। अनि यहाँनिर चाहिँ हाम्रो यो ह्यान्डलहरू अहिले चाहिँ मार्केटमा हामीले पठाइरहेको, यो बेचिरहेको प्रडक्ट हो योहरू चाहिँ।
ए यो चाहिँ अहिले चाहिँ कति कति मूल्य पर्दो रहेछ मार्केटमा?
हजुर, यसलाई चाहिँ रेक भन्छ, यसलाई चाहिँ 650 650 पर्छ।
ए अँ, यो त हेर्दा पनि धेरै काम लाग्दो जस्तो छ।
अब यसले तपाईँको माटो फुटाउने, घाँस सोर्ने होइन, बारीहरू मिलाउने।
त्यही त, जस्तो त्यो अब के अरे जङ्गलमा मानव त्यो पत्करहरू झरिरहेको हुन्छ नि त होइन, त्यो चाहिँ सोर्न त यसले त बहुत काम गर्यो नि त।
हजुर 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 हजुर,
गोबर सोर्नु, हो हो, यो हो, यो चाहिँ एकदम अब यो यदि कुनै कृषि फार्म होइन, गाई फार्म, कतिले बाख्राहरू पनि पालिरहेको हुन्छ होइन, कतिले सुँगुर पनि पालिरहेको हुन्छ, त्यसमा चाहिँ धेरै काम गऱ्यो है यसले है, सफा गर्नु त।
गोबर सोर्न भयो, सबै कुराहरू चाहिँ। हजुर हजुर हजुर, त्यो सफा गर्न भयो, बारीहरूमा युज गर्नलाई भयो होइन।
अँ ल ठिक छ एकदम।
यस्तै यस्तै हामी प्रोडक्टहरू छ यहाँनिर चाहिँ।
यो चाहिँ सबै हातले नै चलाउने होला होइन?
यो चाहिँ हातले चलाउने हो।
यो चाहिँ के हो फेरि, सबै खन्ने नै जस्तो छ त।
यो चाहिँ यो के अरे मकै गोड्ने, मकैको बिचबिचको त्यो झारहरू गोड्नको लागि भयो। अनि यसलाई चाहिँ हाम्रो अहिले 2200 रुपियाँ पर्छ, मार्केटमा आइसक्यो।
ए 2200, यो पनि मार्केटमा आइसक्यो भनेपछि त त्यो कुट्टेले खनिराख्नु परेन नि त है।
यो चाहिँ परेन, यसलाई सर राख्यो, तानिदियो भने चाहिँ
सर राख्ने, तान्दै तान्दै नि मकै त एकैछिनमा गोडिन्छ होला त।
मजाले।
ल कति पऱ्यो यसको मूल्य?
यसको 2200 रुपियाँ पर्छ।
मार्केटमा चाहिँ 2200 छ है।
हजुर हजुर,
हो, अब कहाँ त्यो मान्छेले त्यो एउटा कुट्टे लिएर दिनभरि खनेको खनेकै होइन, एउटा गरालाई त दिनैभरि लाग्यो।
गर्नुभन्दा यसरी राम्रो। हजुर हजुर,
एकचोटि बिस्तारै तानिदिएपछि त सर्लक्क भइगयो नि मकै गोड्नु त बबाल भयो नि यार। हातले युज गर्ने रहेछ। यो चाहिँ के हो? यो चाहिँ
यो पनि त्यही हो, तर यो चाहिँ हामीले सुरुमा बनाएको यो स्टार्टिङ फेजमा त्यो चाहिँ अलि हेभी भएर हामीले अहिले यसलाई गरिराखेको छैनौँ।
ए
यो चाहिँ अहिले मार्केटमा राम्रो गइरहेको छ, सक्सेस भएको
भनेपछि यो दुईवटा सक्सेस भइसक्यो। यो चाहिँ त्यतिखेर तपाईँहरूले अध्ययनको विषय हुँदै गर्दाखेरि
अध्ययनको गर्दाखेरि चाहिँ बनाएको। अनि सेम हो हजुर।
एउटै प्रोडक्ट होला होइन यो र?
अनि यो चाहिँ छ अहिले मार्केटमा गइरहेको, यसलाई अगर भन्छ यसलाई चाहिँ, यो दुलोहरू बनाउनको लागि यसरी घुमाएर।
हो,
अनि यसलाई चाहिँ हाम्रो 2500 पर्छ। यसलाई चाहिँ
यो अब जस्तो कुनै बाँसहरू गाड्नु पर्यो, खम्बाहरू गाड्नु पर्यो भने स्वाटो तल गयो, खन्यो, फुत्त निकाल्यो नि त, भौडी भइगयो, त्यो झम्पले खनिराख्नु परेन।
बाँसहरू गाड्नु पऱ्यो, खम्बाहरू गाड्नु पऱ्यो भने चाहिँ हजुर हजुर। अनि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि फोल्डेबल पनि हुन्छ। यो यति 3-4 भागमा चाहिँ यो फोल्ड हुन्छ, अनि प्याकिङ गर्न सजिलो भयो।
ए यसलाई अझै लामो पनि बनाउन सकिन्छ?
लामो पनि बनाउन सक्यो, सानो पनि बनाउन सक्यो। हजुर
ए अझै जोड्दै लामो बनाउनु पनि सकियो है।
हजुर
यो चाहिँ गजब हो, यो खन्ती सन्ती खनिराख्नुभन्दा त।
हजुर।
तर अब पहाडतिर त ढुङ्गा सुङ्गा पनि हुन्छ, त्यसमा हुन्छ त।
यसमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब ढुङ्गा बचाएर गर्नुपर्छ।
तराईमा चाहिँ काम गर्यो यसले, माटोमा चाहिँ मजाले नै काम गर्यो यसले, ढुङ्गा भएको ठाउँमा चाहिँ गरेन है।
हजुर हजुर। पहाडमा पनि अब पार्टिकुलर ढुङ्गा भएको ठाउँमा पनि अलिक कम कम ठाउँमा चाहिँ हुन्छ, प्रायः चाहिँ माटो नै हुन्छ। हामीलाई अब यति यति खाल्टो बनाउनलाई त सजिलो भयो नि त यसले।
हो, जस्तो अब त्यो कुनै पनि खेती गर्दाखेरि उनीहरूले चाहिँ त्यो टनेलहरू बनाउँछ नि, त्यतिखेर त भाटा बाँसहरू गाड्नु पर्यो, हो त्यसको लागि चाहिँ एकदम उपयोगी रहेछ यो।
या हजुर हजुर
र अरू पनि अरू धेरै कुराहरू काम लाग्छ यसमा, खन्ने काम यसले धेरै गर्छ है।
हजुर।
ल ठिक, यो चाहिँ के हो फेरि मुनि दाँत छ त?
यो चाहिँ हामीले सुरुमा यो टेस्ट गरेर बनाएको, यो चाहिँ हामीले मार्केटमा लगाएको छैन।
हजुर, ए हो, यो चाहिँ खास
यो चाहिँ खाल्टो बनाउनलाई चाहिँ हो। यसको चाहिँ अपडेट भर्जन चाहिँ यस्तो छ। यो चाहिँ सुरुमा हामीले बनाएको अलि हेभी भयो अनि गाह्रो भयो, अनि हामीले चाहिँ अहिले पातलो खालको यो एसएसको बनाएको छ।
ए अँ
यो चाहिँ मल्चिङहरूको बिचको दुलो बनाउने, जब मल्चिङको प्लास्टिक लगाउँछ, कालो प्लास्टिक लगाउँछ नि बारीमा, त्यसमा चाहिँ सर्टेन दुलोहरू बनाउनु पऱ्यो भने चाहिँ यो युज गर्छ।
अँ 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 त्यो जस्तो अब कुनै
ए बिउहरूलाई चाहिँ यसरी लगेर यसरी थिच्यो भने चाहिँ यसले खाल्टो बनाउँछ।
बिउहरूको चाहिँ त्यो खाल्टो बनायो,
अनि यसलाई चाहिँ हाम्रो 3500 रुपियाँ पर्छ यो चाहिँ मार्केटमा चाहिँ। अनि यो चाहिँ अब बिउलाई चाहिँ
ए अनि खाल्टो बनाएर त्यसले त बिउ राख्यो, प्लास्टिक पनि त्यहीँ बस्यो अनि
अनि त्यसपछि यसरी थिच्यो भने चाहिँ तपाईँको यो माटोसँगै माथि आउँछ यो होइन। अनि यति यति चाहिँ माटो भरिएर बाहिर निस्किन्छ, अनि हामीले बाहिर लिएर यसरी हानिदियो भने चाहिँ त्यो निकालिदिन्छ।
ए निस्क्यो, निकाल्ने।
अनि त्यसो बिरुवाहरू रोप्न सजिलो हुन्छ यसले गर्दाखेरि।
हो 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 हो, यो त अनि कोदालो जस्तै छ त नि।
यो चाहिँ हामीले अहिले यो माटोको के अरे माटो पल्टाउनलाई बनाएको, यो अहिले कस्तो हेभी भयो कि, अनि यसको हामीले अर्को एउटा अपडेट भर्जन बनाइरहेको छ, त्यो चाहिँ मार्केटमा पठाइरहेको छ।
यो चाहिँ अलि हेभी भयो होइन, हेर्दा अलिक भारी नै छ नि त।
हजुर हजुर हजुर,
यो चाहिँ हलोकै काम गर्यो यसले त है।
हलोकै काम गर्यो। अब यसमा हामीले थोरै टायरहरू राखेर राम्रो प्रोडक्ट बनाएको छ, त्यो पनि देखाउँछु म तपाईँहरूलाई।
ए ए ए ए ल ठिक छ। यो त अब बुझिहाल्यो, यो त अब कोदाली होइन, पहिल्यैदेखि युज हुँदै आएको यो होइन।
यो चाहिँ कोदाली भइहाल्यो।
पहिला पहिला पनि बन्थ्यो होला नि त यस्तो सामानहरू त यहाँनिर।
बन्थ्यो यो चाहिँ
अन्त है, आजभन्दा 50 वर्ष अगाडि यस्तो सामानहरू त बनेकै हो यहाँ, होइन?
50 वर्ष अगाडि
हो हो हो। यो त अघिकै प्रडक्ट जस्तो छ होइन?
अघिकै प्रोडक्ट हो। त्यसमा हामीले अहिले यो क्याप थपिरहेको छौँ।
ए, समाउनलाई
हजुर। अनि अहिले हामीले बेचिरहेको अरू प्रोडक्टहरू चाहिँ योहरू पनि हो।
अहिले बिक्री भइरहेछ यो।
यसलाई चाहिँ हजुर, यसलाई चाहिँ 1000 रुपियाँ पर्छ। यसमा चाहिँ अब यस्तो पिको पनि हुन्छ, अनि यसमा धार जस्तो यो एउटा ब्लेड जस्तो हुन्छ। यसले चाहिँ अब खन्नु पऱ्यो भने त्यो के अरे माथि माथि घाँसहरू तान्नु पऱ्यो भने चाहिँ सजिलो हुन्छ यसले चाहिँ।
जस्तो अब त्यो मकै बारीमा कोदो रोप्नुभन्दा अगाडि त घाँस हुन्छ, त्यसलाई त पहिला पहिला त हँसियाले काट्थे मान्छेले।
हजुर, घाँस हुन्छ। हजुर।
यसले चाहिँ खरक्क तान्यो, एक ठाउँ भेला भयो होइन, सजिलो खर्लक्क आयो। यो हो नि त दिमाग चाहिँ।
अनि यो चाहिँ फोल्डेबल हुन्छ, धारहरू गयो भने चाहिँ यो नट खोल्यो, यसलाई लगेर चाहिँ ग्राइन्डरमा धार लगायो भने पनि भइहाल्छ।
फेरि धार लाउन सक्यो है,
हजुर। अनि त्यसपछि अब यो बनिरहेको छ हाम्रो यो लसुनहरू रोप्नलाई, मकैहरू रोप्नलाई, कुदाउनलाई।
एकदम उपयोगी। ए
यसको 250 पर्छ, यसको 350 रुपियाँ पर्छ। यो मार्केटमा गइरहेको छ यो पनि।
यो चाहिँ यो त मैले नि घरमा लिएको जस्तो लाग्छ, तर यो खै इन्डियाबाट आएको कि वा नेपालबाटै आयो?
हजुर। यो चाहिँ अहिले इन्डियाहरूबाट आउँथ्यो पहिला, अनि अहिले चाहिँ हामीहरूले बनाइरहेको छौँ।
ए
अनि यो भयो, यो चाहिँ अब यसरी तपाईँको बिचमा लसुन रोप्यो, फेरि रोप्यो, फेरि रोप्यो।
हो, यो चाहिँ खन्ने। ए जस्तो अब यो लसुन रोप्नलाई यसले खन्यो, खनेपछि अलिकति दुलो भयो, स्पेस भयो होइन, ठक्कै छोडिदियो होइन।
हजुर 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 हजुर,
आइडिया त यस्तो रहेछ नि त। अनि लसुन यता छिर्यो, बस। यो नि मार्केटमा गइरहेछ अहिले।
गइरहेको छ।
कति पऱ्यो यसको?
यसको चाहिँ 250।
250 है।
हजुर।
ल ठिक छ। यो त पहिलाकै जस्तो छ होइन, पुरानै।
यो त पहिलाकै पुरानै हो।
कुट्टे हातले यसो तल बसेर होइन, कुटो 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 कुटो।
हजुर। कोदाली, कुटो कुटो भन्छ के अरे मेसिन।
ल अरू?
अनि यो चाहिँ हाम्रो अट्याचमेन्टहरू बनिरहेको छ यो मिनी टेलरको लागि, फारहरू खन्नको लागि, यो ट्र्याक्टरमा लगाउनलाई।
ए त्यो ट्र्याक्टरले जोत्ने।
हजुर हजुर
अब यो चाहिँ अलिक ठुलो माटो पल्टाउने होला होइन?
हजुर हजुर
आमा भारी चाहिँ भारी हुँदो रहेछ नि। ओहो, यताबाट तान्यो, यसले माटो पल्टायो।
हजुर।
अनि यो त्यसको हल हो, यो बाँझो जोत्ने, यसले बाँझो पल्टाउने, बाँझो पल्टाउने अथवा हिलो पल्टाउने भनौँ न होइन।
यो चाहिँ त्यसको हलोहरू बाँझो जोड्ने, पल्टाउने। हजुर,
यो बाँझो बुढाङ बुढुङ जोत्ने ट्र्याक्टर।
गडाङगुडुङ जोड्ने। यो चाहिँ अब माटो पल्टाउने तर दुई मुखी, यो चाहिँ
के भन्नुभयो?
माटो पल्टाउने तर दुईवटा मुख भएको यो चाहिँ।
ए त्यो एउटा, यो दुइटा होइन।
अनि अघि मैले भनेको यो ड्याङ बनाउनेमा चाहिँ अघि मैले भनेको थिएँ नि, त्यसको यो अपडेट भर्जन हो।
ए
यसमा चाहिँ यो टायर यसरी गयो, सर र आफूतिर तान्दाखेरि चाहिँ दुईतिर माटो पल्टिन्छ। अनि यसलाई चाहिँ हामीले अहिले मार्केटमा बेचिरहेको छौँ। अहिले चाहिँ यो इनिसियल कस्ट चाहिँ 1500 रुपियाँ परिरहेको छ। अब भोलिको दिनमा चाहिँ प्राइस बढिरहेको छ के अरे अलिअलि मेडलको, त्यही अब 1500, 1600, 1700को बिचमा आउँछ यो चाहिँ।
ए यसले त नि यो के अरे मकै सकै रोप्दा पनि दामी घेरा।
मकै रोप्न सजिलो भयो, आलु रोप्न सजिलो भयो।
हो हो हो,
मकैको बिचको चाहिँ ड्याङ बनाउनु पऱ्यो भने अनि के अरे आलुको ड्याङहरू बनाउनु पऱ्यो भने पनि युज गर्न सकिन्छ।
त्यो पनि सजिलो भयो। यो चाहिँ हातले, तर आलु रोप्ने मेसिन त त्यो बवाल लाग्यो।
हजुर।
धान रोप्ने मेसिन चाहिँ बनेको छैन।
अब हामी जान्छौँ धान रोप्ने मेसिन, यो बनिरहेको
यो त्यही मोडल, ए त्यही त होला नि होइन?
यिनीहरूकै मोडल हो यो, हामीले अहिले बेचिरहेछौँ त्यो।
ए त्यो चाहिँ बेचिरहनु भएको छ, यो चाहिँ छैन।
योहरू चाहिँ त्यो चाहिँ छैन, यो चाहिँ सबै फारहरू भयो, ड्याङहरू भयो। यो के जो हजुर हजुर।
यो त त्यही भइहाल्यो होइन। यो यो
यो चाहिँ हाम्रो अहिले एउटा हामीले बनाएर राखेको छ। यसमा चाहिँ मकै रोप्नु पऱ्यो भने चाहिँ यसरी सर्र गऱ्यो भने तिनवटा लाइन बन्छ एकसाथमा। अनि त्यसमा मकै सुई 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 रोप्यो, माटोले पुरै आइहाल्छ अगाडि। अनि यो चाहिँ अब हाम्रो मिनी ट्र्याक्टरको लागि केजुलहरू बनिरहेछ, त्यो टायरहरू स्लिप भइरहेको हुन्छ जोत्दाखेरि, त्यसको लागि चाहिँ नहोस् भनेर चाहिँ हामीले यो यसको
टायर हो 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 हो। त्यो त्यसको टायरमा हावावाला टायर होइन, त्यो डाइरेक्ट फलामकै टायर हुन्छ।
फलामको टायर। हजुर
भनेपछि यो ए यो एउटा टायर होला नि,
हजुर हजुर। अनि यसले गर्दा स्लिप हुन पाउँदैन।
पाउँदैन हो यो अर्को टायर।
अर्को टायर सेम हो, तर हामीले यसमा रिसर्च गरिरहेको छौँ कस्तो बनाउँदा राम्रो हुन्छ भनेर।
अनि यो चाहिँ ओ अच्छा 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 अच्छा। भनेपछि यो त निकै हेभी छ।
अब यो त निकै हेभी छ नि त, यो त यस्तो गर्नु छ। अनि यसलाई हामीले सोचिराखेका छौँ केजुहरूले बनाउनलाई। अनि यो चाहिँ हामीले सुरुमा बनाएको टेस्टिङ प्रोडक्टहरू हो भन्ने।
यसको अलिक टेस्टिङ प्रोडक्ट पछि यो सक्सेस हुने, यो सक्सेस हुने कुन चाहिँ हुने होइन?
हजुर हजुर। अनि यो छ हाम्रो धान रोप्ने मेसिन बनिरहेको छ। यो चाहिँ म्यानुअल धान रोप्ने मेसिन हो यो चाहिँ।
मेनुअल हातै मान्छेले नै।
अनि म्यानुअल धान रोप्ने मेसिन चाहिँ हातले यसरी सर रोप्यो, यसरी रोपिन्छ, सर रोप्यो, यसरी रोपिन्छ, सर गरेर यसरी सार्यो, रोप्यो। अनि यसमा चाहिँ
यो चाहिँ मेसिन उयो ट्र्याक्टरबाट हुँदैन,
ट्र्याक्टरबाट हुँदैन
ट्र्याक्टरबाट त्यही ट्र्याक्टरबाट चाहिँ यो धान रोप्ने मेसिन चाहिँ चल्दैन।
त्यसको लागि चाहिँ हामीले अहिले हेरेका छैनौँ। अहिले हामीले एउटा म्यानुअल बनाइरहेको छौँ।
अनि एउटा चाहिँ सेल्फ इन्जिन भएको एउटा ठुलो धान रोप्ने मेसिन पनि बनिरहेको छ त्यहाँ।
ए अच्छा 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 अच्छा।
हजुर, यो चाहिँ म्यानुअल हो। यो चाहिँ अब कस्तो भन्दाखेरि इन्जिन र अरू केही युज नगरेर सिधै मान्छेहरूले रोप्नु पऱ्यो भने सजिलो हुन्छ यो भनेर बनाएको।
भनेपछि त बिउ चाहिँ यहाँ हाल्नु पर्यो, बिउ यसरी यसरी होइन?
यो चाहिँ यहाँ राख्नु पऱ्यो। हजुर हजुर। अनि यसमा चाहिँ लिभर भयो यो।
अँ अँ
अनि यसलाई यसरी पछाडि तान्यो, अनि एक स्टेप पछाडि तानिसकेपछि यसरी रोप्यो।
अनि यसले कसरी चाहिँ रोप्छ?
एकचोटिमा 1 2 3 4 5वटा रोप्छ एकचोटि।
ए अँ यो रोप्ने 1 2 ए हो, अनि यहाँबाट बिउ तान्यो नि, सर्लक्क तान्यो।
यो चाहिँ हजुर, यहाँबाट यसरी बिउ तानेर सर तल रोप्यो।
अनि यता सार्दो रहेछ नि त होइन?
यसरी बिस्तारै बिस्तारै सार्छ।
यो फेरि सर्दै सर्दै फेरि यस्तो नि सर्ने हो।
हजुर हजुर, दुवैतिर यताउता गर्छ।
ओहो, धान रोप्नु त यो हो नि त तरिका यार। अहिले यो बजारमा बेच्नु भएको छैन?
यो चाहिँ हामीले लास्ट टाइम प्रोडक्सन गरेर बेचेको।
हो,
हजुर, यसलाई चाहिँ हामीले त्यतिखेर
यो चाहिँ मान्छेलाई आवश्यकता हो क्या, किनभने धान रोप्नलाई दिनभरि ढाड उ गरेर रोप्नुपर्छ नि त।
हजुर हजुर हजुर, यस्तो भयो भने मान्छे उभिएर चाहिँ अब सुई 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 रोप्दै पछाडि गयो भने त अनि तपाईँको
अँ हो त। अनि एकचोटिमा 5 लेयरको चाहिँ सर्रै रोप्यो, अर्कोचोटिमा होइन।
हजुर
अझ अब हुनु त मान्छे त अब यसो चलाउँदै चलाउँदै थाक्नु त थाक्छ, हुनुभन्दा नि त्यो अब पहिलाको जस्तो त्यो यसरी बसेर रोप्नुभन्दा त
हजुर, यो धेरै राम्रो हुन्छ।
अहिले यो बिक्रीमा आएको छैन है?
अहिले चाहिँ हामीसँग 2-3वटा चाहिँ स्टकमा छ। पहिला चाहिँ अब हामीले 6-7वटा बेचेको थियो, त्यतिखेर चाहिँ यसलाई 25,000को रूपमा चाहिँ बेचेको थियो।
अँ
अहिले चाहिँ थोरै कस्ट बढ्ला।
ए पहिला ए ल ठिक छ। यसको मेसिन बन्दै छैन यो?
यो चाहिँ इन्जिनवाला ठुलो मेसिन बनिरहेको यो चाहिँ। यसमा चाहिँ सेल्फ इन्जिन हुन्छ, यसको आफ्नै इन्जिन।
ए अँ
अनि यसको यो अब यो टायरहरू भयो, अनि यसको धानको प्याडीहरू राख्नलाई यो भयो।
मान्छे बसे यताबाट बस्ने।
अनि मान्छे बस्नु परेन, उभिएर सरर चलाउँदै चलाउँदै अगाडि जाने अनि रोप्दै जान्छ भन्ने कन्सेप्टमा बनिराखेको छ यो चाहिँ। अनि यो चाहिँ हामीले मार्केटमा चाहिँ लगाएको छैनौँ, किन यो चाहिँ अहिले फाइनलाइज भएको छैन यो चाहिँ। अनि यसको फाइनलाइज भएपछि हामी मार्केटमा लानलाई प्रोडक्टहरू बनाउँछौँ।
दाइ त्यहाँबाट एउटा फोटो पनि हानिदिनु ल यहाँ धान रोप्ने मेसिनको, त्यतिकै क्लिक क्लिक गर्नु त पुरै आउँछ है। यसले कतिवटा रोप्यो? एउटा, दुईवटा, 3, 4वटा रोप्यो है नि।
3-4वटा
भनेपछि यसले चाहिँ धान रोप्ने मात्रै काम गर्यो है।
धान रोप्ने मात्रै।
अब यो खालको मेसिन लगिसकेपछि त तपाईँको थोरै खेती गर्छु भन्नेले त नसोच्दा नि हुन्छ
हजुर, यो चाहिँ अब बेसिकली तराईको लागि
तराईको लागि। पहाडमा चाहिँ त्यो युज गर्दा हुने रहेछ।
यो युज गर्दा राम्रो पहाडमा।
त्यो चाहिँ अब मान्छेले चलाउन नि सक्यो नि त होइन।
हजुर,
तर यो यसैलाई त्यही ट्र्याक्टरमा चाहिँ चल्न सक्ने खालको बनाउन सकिन्न?
अब हामीले सोचिरहेका छौँ 2-3वटा प्रोडक्ट जसमा चाहिँ अब ब्याट्रीबाट चल्ने सानसानो मोटरहरू लगाएर सानसानो इन्जिनहरू लगाएर बनाउने सानो सानो खालको बनाउने भन्ने सोचिरहेका छौँ।
ओहो हो,
अनि अहिले बनिरहेको छ यो प्रोडक्सन भइरहेको छ, यो केज व्हिलको प्रोडक्सन भइरहेको छ।
के को?
केज व्हिल भन्छ यसलाई चाहिँ।
के अँ
केज व्हिल भनेको तपाईँको त्यो ट्र्याक्टरमा लाग्छ।
अँ
अब त्यो धानको के अरे बारी रेडी गर्नको लागि चाहिँ यसले चाहिँ तपाईँको हिलोलाई चाहिँ फिट्ने काम गर्छ यसले।
अच्छा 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 अच्छा, त्यो हिलोलाई त पुरै पानी जस्तो लेदो के अरे लेदो बनाउनु पऱ्यो नि त होइन?
हजुर हजुर। अनि यो हजुर हजुर, त्यो ट्र्याक्टरमा लाग्छ, यसको प्रोडक्सन भइरहेको छ।
अनि त्यही ट्र्याक्टरबाट बन्ने हो यो?
अनि अघि मैले देखाएको रेकको प्रोडक्सन भइरहेको छ यो।
ए यो त बिक्रीमा आइरहेछ होइन त, यो गइरहेछ।
हजुर हजुर। अनि यसको पनि प्रोडक्सन भइरहेको छ। अब सबै कुराहरू यसरी बनिसकेपछि चाहिँ यहाँ चाहिँ हाम्रो यो पेन्टिङ जोन छ। अनि यो पेन्टिङ जोनमा आइसकेपछि पेन्ट भइसकेपछि चाहिँ स्टोरमा आएर बस्छ।
अँ
त्यहाँनिर हाम्रो स्टोर छ यहाँनिर।
यो चाहिँ पेन्ट गर्ने मेसिन होइन त?
हजुर हजुर, पेन्ट गर्ने मेसिन हो।
त्यो जति पनि तपाईँहरूले निकाल्नु भएको प्रोडक्ट चाहिँ यहाँ झुन्डिन्छ। अनि त्यस हो ए अँ अनि स्प्रे चाहिँ कहाँ यहीँबाट गर्नु पऱ्यो कि
जस्तै ऊ त्यहाँनिर देखिराख्नु भएको छ, त्यो ह्याङ्गिङ भइरहेको छ है। त्यहाँभित्र हुन्छ बुटहरू छ, त्यहाँभित्र स्प्रे गर्ने बुटहरू त्यहाँभित्र छ त्यो चाहिँ।
कहाँनिर? ए अनि यो चाहिँ अब जस पेन्टिङ गर्ने डिपार्ट भनौँ न होइन?
हौ सर, हजुर, पेन्टिङ गर्ने डिपार्टमेन्ट हो। अनि यो चाहिँ यहाँबाट ह्याङ्गिङ भइसकेपछि तपाईँको यो बुटमा आउँछ यो फर्स्ट प्राइमरी पेन्ट भन्ने लाग्छ, यो चाहिँ प्राइमर लाग्यो।
प्राइमरहरू हजुर हजुर।
त्यसपछि यहाँनिर यो सुकाउने पार्ट छ, यहाँनिर पेन्ट लाग्दा लाग्दै सुकिहाल्छ, यहाँ चाहिँ
ए उताबाट प्रिन्ट गर्दै आउँछ, यताबाट सुक्दै आयो है।
आउँछ। अनि त्यसपछि फेरि यहाँ आउँछ।
अनि फाइनल चाहिँ कहाँ निस्किन्छ?
अनि यहाँ चाहिँ हाम्रो फाइनल पेन्टिङ भयो, यहाँ चाहिँ यो फाइनल पेन्टिङको बुट भयो।
ए ओ यो पेन्टिङ पनि यही मेसिनले नै गर्ने हो कि मान्छेले गर्नु पर्यो यहाँ?
अनि त्यसपछि यहाँबाट चाहिँ भित्र जान्छ यो क्युरिङ। यहाँ चाहिँ मान्छेले गर्नुपर्छ। तर यसमा चाहिँ के भयो भन्दाखेरि यसमा सुक्ने र ड्राइङ गर्ने युनिटहरू छ।
ए
जस्तै अब यो च्याम्बरभित्र छिरिसकेपछि चाहिँ त्यो पेन्ट चाहिँ सुक्छ, सुकिसकेपछि त्यहाँ बाहिर होल्डिङ जोनमा जान्छ, होल्डिङबाट चाहिँ स्टोरमा गएर
ए हजुर, यहाँभित्र नि मान्छे नै गएर काम गर्नुपर्ने हो कि मेसिनले?
पर्दैन पर्दैन सर।
ए यो मेसिन ठुलो रहेछ नि त होइन?
हजुर हजुर, त्यो अटोमेटिकली भित्र जान्छ।
अँ अँ
अनि यहाँबाट ऊ त्यहाँ चाहिँ मान्छे हुन्छ बाहिर।
ए त्यो बाहिर चाहिँ।
हजुर, त्यहाँबाट चाहिँ उसले पिक गर्दै होल्डिङ जोनमा राखिदिन्छ।
भनेपछि पेन्टको लागि त यत्रो ठुलो सामानहरू चाहिँदो रहेछ है
अनि यो चाहिँ पुरानै मेसिनहरू हो।
यिनीहरू,
यो चाहिँ हाम्रो कृषि औजारको पुरानो मेसिनहरू हो, 50 वर्ष अगाडिको टेक्नोलोजी।
आजभन्दा 50 वर्ष अगाडि टेक्नोलोजी होइन त?
अनि त्यसपछि अब यो अनि हामीले बनाइरहेको ब्याट्रीबाट ट्र्याक्टर भनेको यो चाहिँ हो।
ए अहिलेको ए यतिको रेडी पनि भइसकेको, ए चलि पनि रहेछ यो।
हजुर, रेडी भएर चलिरहेको छ यो। हजुर,
अहिले जुन त्यो अघि तपाईँले देखाउनु भयो नि त्यो सानो सानो ब्याट्री, हो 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 हो, त्यही ट्र्याक्टर हो यो,
त्यो गियर बक्सको भित्र डिजाइन भइरहेको थियो, ब्याट्री बन्दै थियो, लेजर कट हान्दै थियो, त्यसको चाहिँ यसरी बन्छ यो प्रोडक्ट चाहिँ। हजुर, अनि यो चाहिँ अब तपाईँको फुल चार्ज गऱ्यो भने 3 घन्टा चल्छ।
3 घन्टा।
अनि अब यो अहिले हामीले मार्केटमा चाहिँ लन्च गरेका छैनौँ, अब यसको डिजाइन चेन्ज गरेर चाहिँ मार्केटमा आउनलाई
अनि यसलाई फुल चार्ज गर्न चाहिँ कति समय लाग्ने भने?
फुल चार्ज गर्न तपाईँको 6 घन्टा जति लाग्छ।
6 घन्टा।
हजुर,
अनि ब्याट्री एक्सचेन्ज गर्ने ठाउँ छ कि छैन यसको?
अहिले त्यही हामीले त्यो जुन बाहिर देखिराख्नु भएको थियो ब्याट्री, त्यो ब्याट्री चाहिँ यसमा चाहिँ हामीले अलि यहीँ मार्केटमा पाउने ब्याट्री राखेको छ। अनि त्यसमा चाहिँ के स्टडी भइरहेछ त्यो ब्याट्रीबाट भन्दाखेरि चाहिँ तपाईँको फास्ट चार्ज हुने, लङ टर्म चल्ने, अनि अलि हल्का होला, अनि डिट्याचेबल र अट्याचेबल निकालेर चाहिँ बाहिर निकाल्न मिल्ने।
निकालेर चेन्ज, एउटा चार्ज हुँदै गर्छ, एउटा लायो होइन, नत्र त अब 3 घन्टा जोत्यो फेरि अनि चाहिँ फेरि 6 घन्टा बस्यो भने त भएन होइन।
हजुर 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 हजुर
भन्छ अर्को ब्याट्री चार्ज हुँदै गर्छ, यता 3 घन्टामा उता फुल चार्ज हुन्छ, चेन्ज गर्यो होइन।
हजुर, त्यसको लागि चाहिँ प्लानिङ भइरहेको छ हाम्रो। अनि जुनमा चाहिँ हाम्रो ड्रोइङहरू भइरहेको छ, साइमल्टेनियसली ब्याट्रीको काम भइरहेको छ।
यो कस्तो छ यसको भित्र हेर्न मिल्छ? कसरी खुल्छ यो?
हजुर, भित्र चाहिँ हेर्न मिल्दैन।
ए मिल्दैन है, खोल्नुको लागि चाहिँ कसरी खोल्नु पर्यो फेरि?
हजुर, खोल्नलाई चाहिँ त्यहाँ पर्टिकुलर चाबी चाहिन्छ, त्यो चाबी लगाउनुपर्छ।
ए अनि चाहिँ खोल्नु पर्यो।
हजुर,
अनि यो यहाँभित्र पानी छिर्यो भने केही हुन्छ? केही हुन्न होला, केही हुन्न है।
केही हुँदैन। हजुर, यसमा चाहिँ हामीले त्यो आइपी रेटेड मोटरहरू युज गरेर हुन्छ कि पानीमा डुबे पनि केही नहुने खालको चल्छ।
यो अहिले चल्छ? एकछिन चलाउनु न, एकछिन हेर्नु पर्यो, अलिकति थोरै यहाँसम्म चलाउनु ल।
ल, यो उसको चाबी कहाँ छ?
यसको यो होला।
यसको ट्र्याक्टरको चाबी,
अनि यसको ब्रेकहरू चाहिँ कहाँ हुन्छ? चाबी लिनु जानुभयो क्या हो? ए त्यसरी अन गर्ने। अनि यसको ब्रेक चाहिँ कता हुन्छ नि?
ब्रेक चाहिँ यहाँ छ।
ए यो पछाडिकोलाई लाग्यो नि,
यसमा चाहिँ अब यो
अन भयो। अरे
टक्क भयो, बिना साउन्डलेस भयो, अरू जसो भएन, अरू मिनी ट्र्याक्टरहरू हुन्छ नि त्यस्तो खालको पनि भएन।
ब्याट ओ ब्याक गर्नु त, ब्याक गर्नु।
त्यसमा ब्याक पनि अप्सन छ यसरी टक्क।
ओके, यो त अब सजिलै इन्स्टल भयो कि यसमा यो डाली त।
हजुर,
अनि त्यो मेसिनहरू इन्स्टल गर्नको लागि त कसरी?
सजिलो हुन्छ। त्यो कस्तो भन्दाखेरि त्यो तपाईँहरूले देख्नु भइरहेछ होला सानसानो ट्र्याक्टरहरू, त्यसमा चाहिँ जे जे फङ्सनहरू लाग्छ, जे जे प्रोडक्टहरू लाग्छ त्यसमा पनि त्यही त्यही लाग्छ।
अँ अँ ए अँ
जस्तै त्यो रोटरी व्हिलहरू, अनि त्यो चाहिँ त्यो मिनी ट्र्याक्टरकै व्हिल हो कि त्यसमा चाहिँ लगाएको।
हजुर,
अनि त्यसमा जे जे मेसिन लाग्छ त्यसमा यसमा पनि त्यही त्यही लाग्छ। बस अब यसमा चाहिँ अब यो ट्रली त्यसमा पनि जोड्न मिल्छ, फेरि त्यो ट्र्याक्टरहरूमा पनि जोड्न मिल्छ।
ए अँ अँ अर्को ट्र्याक्टरमा।
कसैसँग त्यो ट्र्याक्टर छ भने पनि हामीसँग ट्रली छ, ट्रली किनेर अब सामान ओसार पसार गर्न सजिलो हुन्छ।
अँ अनि त्यसको त्यसै त्यो इन्स्टल गर्नको लागि चाहिँ कहाँबाट गर्नु कि यहाँ त घुम्ने छैन?
यहाँनिर यस्तोमा चाहिँ तपाईँको यस्तो भयो, यसलाई यसरी निकाल्यो, यसलाई यसरी राखेर चाहिँ अब तपाईँको
ए हो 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 हो, हुन्छ ल, अँ भयो। अनि त्यो चाहिँ के हो नि फेरि?
यसलाई चाहिँ अब अनइन्स्टल गर्नलाई चाहिँ
ए उचालिराख्नु परेन।
हजुर
बास बास
सर यसरी चाहिँ यो डिट्याच
यसो गरेपछि यो निस्क्यो नि बाहिर। अँ निस्क्यो यी सर्लक्कै छुटो।
निस्क्यो। अब यो ट्रलीमा चाहिँ अब जे जोड्दा पनि भयो, अब यहाँनिर चाहिँ हलोको फार जोड्दा पनि भयो।
जस्तो अब त्यो धान रोप्ने मेसिनलाई त घुमाउनु पनि पर्छ, त्यो त घुम्नु पनि पर्दो रहेछ।
हजुर हजुर हजुर, त्यसको लागि चाहिँ यहाँबाट एउटा पिटिओ साफ्ट निस्किन्छ अर्को डिजाइनवालामा चाहिँ।
अनि त्यसले यहाँबाट कहाँबाट घुमाउँछ त्यो चाहिँ?
यसमा चाहिँ हामीले सुरुमा यो बनाएको ट्र्याक्टरमा चाहिँ मेकानिजमहरू मात्रै टेस्ट गर्नलाई चाहिँ हामीले बनाएको यो चाहिँ।
ए
अब हाम्रो कमर्सियल आउने मेसिनको लागि चाहिँ ड्रोइङहरू भइरहेको छ, डिजाइनहरू भइरहेको छ।
ए किनभने त्यो अब हलो त तान्दाखेरि आउने जोत्ने कुरा भइहाल्यो, तर त्यो आलु रोप्ने त त्यो घुम्नु पनि पर्दो रहेछ नि, एउटा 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 रोप्नु पर्यो।
हजुर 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 हजुर।
अब यही ट्र्याक्टरबाट चाहिँ त्यो धान रोप्ने मेसिनलाई चाहिँ इन्स्टल गर्न सकिन्न?
त्यसको लागि चाहिँ हामीले हेर्दैछौँ। त्यसको लागि यो ट्र्याक्टरमा लगाएर गर्न मिल्ने भयो भने त झनै राम्रो। अब त्यसको लागि पार्टिकुलर एउटा रिसर्च गर्नुपर्छ हामीले।
किनभने यो एउटा मेसिनले धेरै काम गर्यो नि त, खन्नेदेखि लिएर रोप्नेदेखि लिएर आलु रोप्ने काम पनि गर्यो होइन। अब त अझै धान रोप्ने पनि यसमा एड हाल्नु भयो भने त्यो झन् राम्रो भयो।
हजुर हजुर, बेसिकली यसको फर्स्ट अफ अल यो मार्केटमा पाउने टिलरले चाहिँ जे जे काम गर्छ यसले सबै काम गर्छ। अब हामीले फर्दर त्यसमा चाहिँ हाम्रो हिसाबले चाहिँ अट्याचमेन्टहरू बनाउन सक्ने चाहिँ हाम्रो काम हो, त्यो त गरिहाल्छौँ हामी, टेन्सनै छैन,
हो, भनेपछि त्यो कुरामा नि तपाईँहरूको अध्ययन भइरहेछ है।
हेरिरहेछौँ हामी। अब यसमा चाहिँ यसरी सर राख्यो अनि सर र पछाडि तान्यो।
हुन्छ, यसलाई लगाइदिउँ। हुन्छ, यसको क्षमता चाहिँ कति छ भन्नुभयो
अब यो ट्रलीको चाहिँ क्यापेसिटी भनेको 500 केजीसम्म बोक्छ यसले, यसको यो स्ट्रक्चर अनुसार चाहिँ।
यसले?
अब यहाँ अगाडि इन्जिन कस्तो राख्छ त्यसमा भर पर्छ। जस्तै अब सानो राख्यो भने चाहिँ कम बोक्छ, अब ठुल्ठुलो मेसिनहरू राख्यो भने चाहिँ राम्रो बोक्छ यो ट्रलीले चाहिँ।
यसले चाहिँ कति जतिको तान्न सक्छ नि?
यसले चाहिँ 500 केजी मजाले तान्छ।
500 केजी।
हजुर,
अब त्योभन्दा बेसी तान्न सकेन।
त्योभन्दा बेसी चाहिँ हामीले हेरेका छैनौँ, तर 500 केजीको एउटा के अरे क्यापेसिटी छ यसको। अनि त्यो टेस्ट गर्नलाई चाहिँ हामीले 500 केजी राखेर चाहिँ चलाएको, राम्रोसँग तानिरहेको।
कति किलो वाटको चाहिँ मोटर युज हुन्छ नि यसमा?
यसमा चाहिँ अहिले 1500 वाटको मेबी सक्न सक्छ यसले, 600-700 केजी चाहिँ यसले मजाले तानिदिन्छ।
तान्छ है। हामी अहिले चाहिँ यो कृषि औजार अनुसन्धान केन्द्रमा चाहिँ जहाँ चाहिँ महाबिर पुनले किताब बेचेर यो सञ्चालन गर्नको लागि बनाउँदै गरेको आविष्कार केन्द्रमा आइपुग्दाखेरि जुन चाहिँ धेरै काम लाग्ने कुरा हामीले चाहिँ पायौँ र कृषिजन्य पदार्थ यदि कृषि चाहिँ खेती गर्छु र व्यावसायिक रूपमा चाहिँ खेती गर्छु भन्नेको लागि चाहिँ सामानहरू चाहिँ राम्रो राम्रो तयार हुँदै रहेछ।
अनि अहिले मार्केटमा गइरहेको सामानहरू चाहिँ स्टोरमा बसिरहेको छ यसरी।
हजुर, ए यिनीहरू चाहिँ हो।
हजुर, यसमा चाहिँ अब त्यो म्यानुअल
ए जो चाहिँ यो चाहिँ सबै हातले युज गर्ने त रहेछ होइन?
हातले युज गर्ने हो, म्यानुअल धान रोप्ने मेसिन त्यसरी हामीसँग स्टकमा छ, अझै चाहियो भने हामीसँग अझै पनि छ। त्यो 25,000 होला म्यानुअल होला।
ए यो चाहिँ है,
अनि हजुर,
यसको दाम चाहिँ 25,000, तर अलिक महँगो भएन र?
कस्तो छ भन्दाखेरि चाहिँ अब हाम्रो नेपालमा चाहिँ के अरे हामीले कच्चा पदार्थ किन्नुपर्छ कि, त्यो चाहिँ हामीले आफैलाई महँगो परिरहेको हुन्छ अरूको अन्दाजमा मान्छे, त्यसले गर्दाखेरि।
अब अहिले धान रोप्ने मेसिन चाहिँ एकदम इम्पोर्टेन्ट नै हो यो होइन।
हजुर
अनि अब 2-3 बिघा खेती गर्नेको लागि यो धान रोप्ने मेसिन यतिको ठिक छ होइन, हातले चलाउँदा पनि ठिकै छ।
हजुर
त्यो मान्छेले चाहिँ यसरी रोपेर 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 होइन, लगभग लगभग तपाईँको 1 बिघा खेती गर्नेलाई त त्यो रोपिसक्नलाई त कम्तीमा नि 5-6 जनालाई पनि तपाईँको चाहिँ 10देखि 15 दिनै लाग्छ होइन।
हजुर,
यो भयो भने त लगभग एउटा एक कट्ठा त एकैछिनमा रोपेर सकियो नि त होइन।
तपाईँको हजुर हजुर,
तर अलिकति दाम महँगो भयो जस्तो लाग्यो क्या मलाई चाहिँ है।
यस्तो छ, यस के अरे तपाईँको 25,000 भनेको नत्र महँगो होइन त्यो तपाईँको अब के अरे चाइना,
तर नि 25,000 हो
अब त्यसमा अब उहाँहरूले कसरी ल्याउनुहुन्छ, जस्तै कसैको अनुदान अवस्था हुन्छ, के अरे गाउँपालिकाहरूले सहयोग गर्ने, त्यसरी गर्न सक्छ।
यसरी गर्न सक्यो। जस्तो एक बिघा 5-5 कट्ठा भएको 5वटा
हजुर, त्यो मान्छेहरूले मिलेर चाहिँ
मिलेर
होइन, 5-5 हजार हाल्दाखेरि त आयो नि त, जनालाई 5 10 जना त लाग्छ होइन, 7 पन्चे 35 त उनीहरूको कम्तीमा पनि कट्ठा जान्छ।
आइहाल्छ। हजुर, त्यसरी पनि गर्न सक्छ। हजुर,
ठिक छ।
अनि यो चाहिँ हाम्रो रेक भयो, यो माटो के अरे बनाउने ड्याङ भयो, त्यो धान गोड्नुको लागि चाहिँ, धान गोड्नुको लागि यो सिजनको लागि रेडी गरिरहेको छ।
यो अहिलेको माटो ड्याम बनाउने यही चिनिहाल, यो चाहिँ हो धान गोड्ने हो।
हजुर हजुर,
यो हो नि त चाहिने त खै एउटा चाहिँ
धानको बिचबिचको चाहिँ हावाहरू निकाल्ने, त्यो धानहरू गोड्ने चाहिँ
त्यही त धान गोड्नु त्यो अब मान्छे नर्मली मान्छेले त हातले गोड्नुपर्छ, कोर्नु पर्यो।
यसरी यसरी गर्नुपर्छ। हजुर, यसलाई चाहिँ सत्त राख्यो, सुई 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 तान्यो भने चाहिँ राम्रोसँग गरिहाल्छ यसले।
अच्छा, यो चाहिँ कसरी अहिले पर्दैछ हौ? यसको कति दाम राखेको रहेछ
यसको चाहिँ हामीले अहिले 800 रुपियाँ राखेको छ यसको।
एउटाको?
हजुर,
800।
अनि फुल बडी एसएस हो, चिया लाग्ने कुरा भएन। अनि चाहिँ भाँच्यो भने फोल्डेबल छ, तपाईँको ह्यान्डलहरू भाँच्यो केही भइहाल्यो भने
अब 800, अब यो त अब यस्तो नर्मली एकजना दुईजना तिनजना चारजना होइन, कतिजना चलाउँदा भयो यो। अब 800 अलिक महँगो भयो जस्तो लाग्यो यो चाहिँ, किनभने यो त अब एकजनाले घरमा दुई तिनजनाको परिवारले दुई तिनजनाले धान गोड्नु जाउँ भन्दाखेरि त
तपाईँको यो के अरे हजुर, जस्तै चाइनाबाट इम्पोर्ट हुन्छ, त्यहाँ चाहिँ 1200मा आउँछ यो चाहिँ। अनि नेपाल मार्केटमा चाहिँ पाउँदैन, जसलाई चाहिँ हामीले बनाइरहेको छ, जसलाई चाहिँ लो कस्टमा बनाइरहेको छ 800 रुपियाँ।
अझै यो यसलाई अझै लो कस्टमा बनाउन कसो गर्नु पर्ला?
हजुर, अझै लो कस्टमा बनाउनलाई चाहिँ अब फिन्सहरू घटाउनुपर्छ, तर यतिको एभरेजमा राम्रो हो, त्यति महँगो पनि होइन 800 रुपियाँ। मान्छे आजकल एकछिन होटलमा बस्यो भने 800 रुपियाँ त यत्तिकै खाइदिरहेको हुन्छ, एउटा टुल्स किन्नलाई त सजिलो भइहाल्छ नि।
हो, हुन त हो, तर पनि अब एउटा किसानको लागि चाहिँ नि यस्तो कुराहरू चाहिँ नेपाल सरकारले पनि अनुदानमा चाहिँ कृषकहरूलाई बाँड्नुपर्ने हो क्या है।
त्यसरी चाहिँ फेरि गर्न सक्छ। जस्तै गाउँपालिकाहरूले लगेर चाहिँ अब कृषकहरूलाई बाँडिदिने।
अन्त गाउँपालिकाहरूले, नगरपालिकाहरूले होइन, स्थानीय सरकारले चाहिँ लगेर कृषकहरूलाई चाहिँ यो खालको औजारहरू अनुदान बाँडिदिएको भए पनि बहुत राम्रो हुने हो यो चाहिँ।
हजुर, सङ्घ संस्थाहरूले चाहिँ कृषकहरूलाई चाहिँ सुविधा।
किन धान गोड्नु त मलाई थाहा छैन, मलाई मैले पनि गोडेँ हो नि त धान त हातले होइन।
ए
ठिक छ, ओके। हामी महाबिर पुनले चाहिँ यहाँनिर किताब बेचेर के के बनाउँदैछ भन्ने विषयमा तपाईँहरूलाई देखायौँ होइन, एकदमै दामी लाग्यो। अब यो यति त होला नि होइन,
हजुर, यति नै छ,
यो आजभन्दा 50 वर्ष अगाडि चाहिँ पुरा चलिरहेको थियो नि है।
पुरा चलिरहेको।
तपाईँलाई थाहा छ के कारणले बन्द भएको भन्ने कुरा?
अब यो यहाँ अब धेरैवटा कुरा छ, के अरे कर्मचारीहरू अनस्टेबल भए, सरकार अनस्टेबल भयो। पहिला राजाको बेला चलेको मेसिन, चलेको कारखाना हो यो, बन्द भएको चाहिँ 30 साल भयो के अरे अहिले चाहिँ। अनि
त्यतिखेर त त्यही कोदालोहरू पनि बन्थ्यो होला यहाँ होइन?
हजुर, अनि त्यतिखेर यो राजा हुँदाखेरि चाहिँ एउटा पार्टिकुलर एउटा मात्र मान्छे थियो नि त, सेन्ट्रलाइज थियो, एउटाको मात्र के अरे कुरा सुन्थ्यो मान्छेहरूले। पछि यो बहुदलको अवस्था आइसकेपछि चाहिँ सबैजनाले अब आफ्नो के अरे सरकार आएपछि चाहिँ मान्छे भर्ने कुरा भयो कि।
यो के मेसिन हो यो चाहिँ?
यो चाहिँ हाइड्रोलिक प्रेस मेसिन, यो साफ्टहरू सिधा बनाउनको लागि त्यो माथिबाट प्रेस गर्छ।
ए त्यो टुथपिनहरू पनि के बनाउने कुरा पनि सुनेको थिएँ नि।
यो चाहिँ हाम्रो आविष्कार केन्द्रमा हो।
ए
बाँसको कामहरू भइरहेको छ त्यहाँ चाहिँ, चोया बनाउने, टुटपिटहरू बनाउने, यो किर्तिपुरमा छ अहिले।
कहाँनिर त्यो चाहिँ? अच्छा, त्यो चाहिँ किर्तिपुरमा भइरहेछ है।
अनि त्यहाँ चाहिँ यो बाँसको कामहरू पनि त्यहाँ अरू अरू प्रोडक्टहरू पनि बनिरहेको छ। यहाँ चाहिँ पार्टिकुलर कृषि औजार।
यहाँ चाहिँ कृषि औजार
हजुर हजुर, यसमा चाहिँ अब हजुर हजुर यसरी अब यहाँनिर डिजाइन हुन्छ, डिजाइन अनुसार चाहिँ उसले सट्ट काटिदिन्छ।
उहाँहरूले काट्न आँट्नु भएको कि क्या हो? ए यो चाहिँ कटिङ प्रोसेस हुँदै गरेको। उहाँले यहाँबाट हेर्नुभयो होइन,
अब यसरी चाहिँ त्यसको चाहिँ पहिला त्यसको के अरे हजुर पोजिसन सेट गर्दैछ मैले, पोजिसन सेट गरिसकेपछि चाहिँ त्यसले काट्न सुरु गर्छ।
त्यो लेजरले उ गर्ने हो कि क्या हो? है, त्यो रातो लेजर जस्तो लागेको छ नि, त्यसले चाहिँ यो भागमा काट्ने भनेर देखा हो।
त्यो हेरिरहेको छ अहिले हामीले, अनि त्यो हेरेर पास भइसकेपछि बल्ल काट्छौँ हामीले।
अच्छा, काट्ने पनि त्यही मेसिन त होला नि होइन?
हजुर हजुर, त्यसैले नै
पहिला पहिला यता यता काटिसकेको। ल ल हुन्छ, हामी अब निस्कौँ है। जस राम्रो लाग्यो यहाँनिर, तर ठुलो चाहिँ ठुलै रहेछ है।
ठुलो छ।
त्यतिखेर यस्तो बनेको ठाउँहरूमा है, अझै आजसम्म चलेको भए त यो अवस्था हुँदैन थियो होला है।
हजुर हजुर,
बहुत घाटा बेहोऱ्यो नि हो यसले है। यो मेसिनहरू अहिले सबै चल्छ है।
सबै चल्छ यिनीहरू।
आउनु न, मलाई थोरै जान्न मन लाग्यो क्या, खास के के काम गर्छ हो यो मेसिनहरूले चाहिँ?
यो मेसिनहरू अघि मैले सुरुमा भनेको थिएँ, लेथ मेसिन भनेको थिएँ। यसमा चाहिँ लेथ मेसिनले गर्ने जस्तै अब नर्लिङ नटहरू बनाउने, अनि त्यसपछि साफ्टहरू बनाउने त्योहरू भयो।
ए not, ओहो हो,
अनि त्यसपछि गियरको लागि यस्तै साफ्ट पर्टिकुलर साफ्टहरू रेडी गरिदिने। जस्तै अब यो काठको यो सिधा सिधा पार्ट भयो, यसलाई हामीले गोलो बनाउनु पऱ्यो भने चाहिँ यो मेसिनले गर्छ। अनि त्यसपछि हजुर, अनि त्यसपछि यो चाहिँ सेपर मेसिन भन्छ, यसले चाहिँ के घाटहरू काट्छ।
ए नटहरू पनि यसले बनाउँछ?
यसले चाहिँ त्यो कीहरू लगाउँछ नि हाम्रो साफ्टहरूमा सानो पिन, त्यसको लागि घाट काट्छ यसले चाहिँ।
ओहो हो हो,
अनि त्यसपछि अब यहाँनिर चाहिँ यो ड्रिल मेसिन छ, यसले चाहिँ अब दुलो बनाउने भयो।
ए
अनि यो चाहिँ अब नर्मल के अरे ग्यारेजहरूमा हुने ड्रिलभन्दा अलि राम्रो ड्रिल हो, यसलाई चाहिँ रेडियल ड्रिल भन्छ।
ए यो त ड्रिल मेसिन।
यसले चाहिँ अब डिफ्रेन्ट ठाउँमा चाहिँ ड्रिल गर्नु पऱ्यो भने चाहिँ सजिलो हुन्छ यसले।
कहाँबाट यसले ड्रिल गर्छ नि?
यसमा चाहिँ तपाईँको यहाँनिर हुन्छ चक, अनि यो चाहिँ यो हेड चाहिँ आफूले चाहेअनुसार चाहिँ चेन्ज हुन्छ क्या यो चाहिँ।
ए त्यही अनुसारको ड्रिल दुलो बनाउँछ भनौँ न होइन?
हजुर हजुर हजुर। अनि यो चाहिँ अब सर्फेस ग्राइन्डर हो। अनि यो सर्फेसलाई चाहिँ चिल्लो बनाउने काम गर्छ यसले। यहाँनिर पार्टिकुलर सर्फ राखिदिने, अनि यहाँनिर यो ग्राइन्डर हुन्छ, त्यसले चाहिँ अब सर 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 गरेर सर्फेसलाई सिधा बनाउँछ यसले।
ए राख्दिनँ। ए यो त कति बाक्लो रहेछ त है।
यो चाहिँ हामीले बेसिकली यो चाहिँ बेसिकली डाईहरू बनाउनु पऱ्यो भने चाहिँ हामीले यो युज गर्छौँ।
ए यो पहिलाकै होला नि, नयाँ त हालेको अहिले नि काम गर्छ यसले।
पहिलाकै हो यो, गर्छ मजाले।
आमामामा, अब यसले कति वर्षसम्म काम गर्ला नि यसले? कि फेर्नु पर्दैन यसको यो भित्रको चक्का?
यसले अब यो कन्टिन्यू काम गऱ्यो भने चाहिँ 3 महिना टिक्छ। अनि त्यो बेलाको यो नयाँ व्हिलहरू चाहिँ हाम्रो स्टकमा छ,
ए अनि फेरि चेन्ज गर्न सक्यो है।
चेन्ज गर्न सक्छ।
यो के बनाउनु भएको यो चाहिँ?
यो त हाम्रो के अरे कच्चा पदार्थ हो।
ए
अनि यो चाहिँ हाम्रो सिलिन्ड्रिकल साफ्ट के अरे साफ्टहरूलाई चिल्लो बनाउने, यो चाहिँ गोलो, हजुर गोलो साफ्टहरूलाई चिल्लो बनाउनलाई युज गर्छ, त्यस्तै काम हो।
यसले
तर त्यसको सर्फेस ग्राइन्डर भयो, यो सिलिन्ड्रिकल ग्राइन्डर भयो।
यसमा चाहिँ अब यस्तो खालको गोलोलाई चाहिँ चिल्लो बनाउनु पर्यो भने
यसको यो घाटहरू जस्तो यो मेसिन यो छ नि यसको, यस्तो यो घाट घाट दाँतहरू काट्ने चाहिँ कुनले गर्छ?
हजुर यसले गर्छ। यो घाट काट्नलाई चाहिँ यो युज गर्छ। यसमा चाहिँ पर्टिकुलर साफ्टहरू लेफ्टबाट बनिसकेर आइसकेपछि चाहिँ यहाँ आउँछ।
ए अँ
यहाँ आइसकेपछि चाहिँ अब तपाईँको विभिन्न दाँतीहरू हुन्छ, त्यो दाँती युज गरेर चाहिँ यस्तो गियरहरू काट्छ यहाँनिर चाहिँ।
अँ ए यो गियरहरू बनायो यसले।
जस्तै यो गियरहरू यहाँ बनाएको हो, यो
अँ ए यो यहीँ बनायो हो यस्तो?
यहीँ बनेको हो।
अच्छा। अनि यो चाहिँ खास त्यही ट्र्याक्टरहरू तपाईँहरू बनाउनुहुन्छ नि?
ट्र्याक्टरहरू हाम्रो गियरहरू जहाँ जहाँ युज हुन्छ त्यहाँ त्यहाँ युज गर्नलाई चाहिँ हामीले युज गर्छौँ।
ओहो ए जेमा नि काम लाग्यो नि त है।
अब अहिले हामीले यो जस्तै अब यो के अरे यो बनाउनलाई जस्तै यो सिधा मिलाउनलाई यसमा काट्नलाई खानलाई चाहिँ यस्तो खालको बिट युज गर्छ, त्यसलाई हामीले युज गर्छौँ।
अँ
अब यो होल मेसिनलाई चाहिँ मिलिङ मेसिन भन्छ। यो चाहिँ अब मेकानिकल सेक्टरको चाहिँ राजा भन्छ यसलाई चाहिँ होइन।
यो
हजुर, मेसिनहरूको राजा हो यो चाहिँ, यो अनि त्यो लेथ मेसिन होइन।
चाहिँ मेसिनहरूकै राजा।
अनि यसबाट चाहिँ अब सबै कुराहरू गर्न मिल्छ, गियर, साफ्ट, स्लट सबै कुराहरू चाहिँ काट्न मिल्छ यसमा।
अँ यसबाट।
हजुर
मेसिनको मेन आविष्कार यहीबाट भयो,
हजुर, अब यसबाट चाहिँ विभिन्न मेसिनहरू बन्ने हो।
सबै यही हो।
तर यो है, अनि के अरे यो त अनि कहाँ कुन कुन देशबाट आएको हो यो मेसिन?
अब यो तपाईँहरूले देखिरहेको सबै मेसिनहरू चाहिँ रसियन मेसिनहरू यिनीहरू चाहिँ।
ए रसिया।
यो त्यो बेलामा यो महेन्द्रको पालामा चाहिँ सोभियत सङ्घले चाहिँ सहयोग गरेर बनाएको भन्छ यो चाहिँ। अनि सोभियत सङ्घले चाहिँ सबै सेटअप गरिदिएको यो कारखाना, यो मेसिनहरू, यो स्ट्रक्चरहरू सबै कुरा चाहिँ अहिले पनि यो चाहिँ राम्रो छ कन्सेप्टहरू यो हजुर।
अहिले नि चलिरहेछ है, त्यत्रो वर्ष बस्यो अझै पनि चल्छ।
अनि यस चल्छ यो मजाले।
यो त के हो, फित्ता जस्तै नि छ नि यहाँनिर।
यो त्यो के अरे यसमा चाहिँ नम्बर हुन्छ, यो बेडलाई चाहिँ तपाईँको सर्टेन एङ्गलमा चाहिँ ट्विस्ट गर्नु पऱ्यो भने चाहिँ, जस्तो यसले सिधा काटिरहेछ भने चाहिँ यो सिधा चल्छ, अनि यसलाई चाहिँ यसरी बेन्ड गरिदियो भने चाहिँ बाङ्गो काट्छ यसले।
अँ
अब त्यो बाङ्गो स्लट चाहियो भने चाहिँ यसलाई युज गर्छ। अब योबाट धेरै काम गर्छ, यसमा डाईहरू बनाउँछ, अनि त्यसपछि यो गियर भयो, नर्मल भइहाल्यो।
धेरै। अँ
यस्तो खालको बेडै बनाउनु पऱ्यो भने पनि यही युज गर्छ। अनि यो चाहिँ मेकानिकल सेक्टरमा चाहिँ यसले धेरै राम्रो कामहरू गर्छ यसले।
भन्छ मेसिनको राजा ए है।
हजुर,
ल यो यहाँ राखेँ है मैले।
अब यसमा चाहिँ अब यो अब यस्तो खालको डाँटीहरू काट्नु पऱ्यो भने चाहिँ यो मेसिनले चाहिँ युज गर्छ।
अँ ए जस्तो यो होइन, हेरौँ न यहाँ।
हजुर
ए हात यो चाहिँ गियरभित्र चल्ने होइन?
हजुर, यो चाहिँ दाना बनाउने मेसिनको हो,
ए दाना बनाउने मेसिन।
प्यालेट दानाहरू यसरी बन्छ।
यो चाहिँ अहिले फिट भएको छैन है?
छैन यो रिसर्च गरिराखेका छौँ हामीहरूले।
जस तपाईँहरूले यो यस्तै रिसर्च गरिराख्नु भएको छ। ल ठिक छ।
अब यही एउटा बनिरहेको छ अनि अर्को खालको यहाँ बन्दैछ।
यो पनि बन्दै गरेको हो।
हजुर, यसमा चाहिँ अब तपाईँको यस्तो खालको दाना हुन्छ। अनि यस्तो गियरहरू बनाउनु पऱ्यो भने चाहिँ हामी यो मेसिनहरू युज गर्छौँ।
ए जस्तो अब दाना भन्नाले जस्तो मकैहरू
प्यालेट दानाहरू
कुखुराले खाने, अब अर्को बाख्राले खाने, अब गाई गोरु भैँसीहरूले नि खान्छन् नि होइन?
कुखुराले खाने, हजुर, माछाले खाने, या हजुर हजुर
यसले चाहिँ पेल्यो, जस्तो यहाँ यसमा हाल्यो अनि यसले पेल्छ।
हजुर, यसरी पेल्छ अनि यहाँबाट निस्किन्छ,
यो यसरी मात्रै घुम्ने हो कि यसरी पनि घुम्ने हो?
यो पुरै घुम्छ यो।
ए यसरी पनि घुम्ने हो।
हजुर, यसरी
ए यो रहेछ नि त घुमाउने त।
मोटर छ त्यहाँनिर, त्यहाँ हात च्याप्ने,
आमामामा, ओहो हात चेप छ होला हौ, बिस्तारै गर्नु पर्यो।
यसरी चाहिँ मकै फुटाइदिन्छ क्या यसले,
यो मकै फुटायो, मकै फुटाएर यसले यहाँ मुनिबाट झारेर यहाँबाट झार्यो।
यहाँबाट चाहिँ निस्किन्छ।
अब यो मेसिनको पछि कति जति दाम होला है? यो त बहुत दामी रहेछ यार।
यो चाहिँ हामीले अहिले रिसर्च गर्दैछौँ, हेरौँ यसको प्राइस कति पर्छ।
अब पछि हो हो हो, यो चाहिँ उपयोगी छ कुखुरालाई, बाख्रालाई, सुँगुरलाई पनि होइन, गाई गोरुलाई पनि चाहियो नि दाना त।
सुँगुरलाई पनि हो। हजुर,
भनेपछि यो घरमै लगेर खेतीबाट उत्पादन गरेको अन्न बालीले दाना आफैले बनाउन नि सक्यो है, बाहिरबाट किन्न त परेन।
सक्यो परेन।
यो चाहिँ यस्तै यसरी नै इन्स्टल गर्ने होला नि त होइन?
हजुर, यसलाई यसरी राख्यो अनि यहाँनिर चाहिँ क्लिप हुन्छ, यहाँनिर चाहिँ क्लिपले चाहिँ लाग्यो, लक गरेर राख्यो सफा गर्न।
पछि पनि सधैँभरि यसै फिक्स त हुँदैन होला यो। ए यो फिट गर्यो अनि निकाल्यो, सफा गर्नु पनि पाइयो होइन? दामी दामी। त्यो अर्को त्यो घाँसबाट घाँसहरू के केहरू भुसहरू मिसाएर दाना बनाउँछन् नि,
ए अँ, त्यही नै हो यो।
यसैले गर्छ?
अँ, त्यसमा त्यो सुपर नेपियर घाँसहरू सानो सानो टुक्रा बनाएर अनि त्यसमा के के इन्ग्रिडियन्ट्सहरू मिलाएर अनि बनाउँथ्यो।
तर यस्तो सानो छ नि त। अँ ए अँ ए भनेपछि त्यो घाँसहरूलाई लाएर भुसहरू लाएर पनि दाना बनाउन सकियो।
हजुर हजुर, मकै अब के के मिलाउँछ मान्छेहरूले मिलाएर। अझै
यस जेको पनि दाना चाहिँ बनाउन सकियो नि त।
अनि यता पनि प्रोडक्सन भइरहेको छ हाम्रो यसरी।
आमा, यहाँ त नि
अब कसैले वेल्डिङ गर्ने, कसैले ग्राइन्डिङ गर्ने, कसैले खन्ने, कसैले फुटाउने, यसरी प्रोडक्टहरू बनिरहेको छ। यो चाहिँ अहिले हामीले मार्केटमा लानलाई चाहिँ तयारी गर्दैछौँ यहाँ।
यो चाहिँ त्यही ट्र्याक्टरले त्यो हिलोलाई
हजुर, यो केजुअल बनिरहेको छ। हजुर, फिट्ने काम गर्छ।
फिट्ने। जस्तो अब पहिला पहिला त के भन्छ भने
हेङ्गा लगाउँथे मान्छेहरूले।
त्यो ठेङ्गा, त्यो हामी त के पो भन्छौँ हो त्यसलाई त, के पो भन्छ दाइ त्यो, के अरे के पो भन्छ त्यो उयो नाप्नेलाई? धान रोप्नुभन्दा अगाडि त्यो दाना दाना यस्तो लाउँछ नि, हो त्यस्तो हुन्छ नि होइन। अनि त्यहाँ माथि मान्छे चढ्छ अनि गोरुले उर्र जान्छ नि होइन।
हजुर हजुर, अब योले भएपछि राम्रो भइहाल्छ।
हो त्यो चाहिएन है।
यसले फिट्छ पनि, सम्याउँछ पनि, धारहरूलाई मसिनो बनाइदिन्छ यसले।
यसले हो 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 हो। अनि यस्तो धारिलो बनाउनु पर्दो रहेछ है। ल ठिक छ। अनि यो त मेसिन त ठुल्ठुलो छ त हौ यहाँ त नि।
यहाँ चाहिँ तपाईँको अब यो बेसिकली यो हिट ट्रिटमेन्टहरू गर्ने, त्यसपछि फलामलाई रातो बनाउने मेसिनहरू छ, के अरे फर्नेसहरू, अनि भट्टीहरू छ।
यहाँनिर
अनि हजुर हजुर,
अहिले चल्छ यो मेसिनहरू?
चल्छ नि, सबै चल्छ, जान्दैन।
जाउँ न। पहिला त नि यो मेसिनमा त सबै के अरे यो लागेको थियो होला त है, सबै खिया त लागेन?
हजुर, त्यहाँ लागेको थियो नि सबै। हामी आइसकेपछि यो मर्मत गरेर पेन्ट गरेर अहिले होइन, अब पार्सियली चलाइराखेका छौँ, कुनै कुनै चाहिँ अहिले चल्दैन।
चल्दैन
जसमा चाहिँ यो अहिले यो आगो भट्टी हो, यो चाहिँ जलेको मोबिलबाट चल्ने ठुल्ठुलो भट्टीहरू छ।
यो।
अनि त्यसपछि यो फलामहरूलाई कुट्नको लागि यो युज गर्छ यो चाहिँ।
त्यो फलाम पगाल्ने
अनि यो चाहिँ तपाईँको यसरी यसरी अब तपाईँको ड्याङ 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 होइन, यसरी राखेर अब यसरी राखेर यसो गऱ्यो, रातो बनायो होइन।
आमामा चल्दो रहेछ त है।
अनि त्यसपछि यहाँ राख्यो। बन्चराहरू बनाउनलाई सानो सानो फलामहरूलाई कुटेर बनाउँदा
बन्द गर्नु, बन्द गर्नु।
यसरी चलाइराखेको।
अनि यो चाहिँ केबाट चल्यो?
यो चाहिँ अब मोटरबाट चल्ने हो,
ए मोटरबाटै चल्ने हो। त्यो फलाम कुट्ने हो नि त, ड्याम कि ड्याम त्यो फलामलाई साइजमा त ल्याउनु पऱ्यो नि त होइन।
फलाम कुट्ने हो, साइजमा ल्याउनु पर्छ। जस्तै यो फलामलाई रातो बनाइसकेपछि यस्तो बन्चराको सेप बनाउनलाई चाहिँ हामीले हातले कुट्नु परेन कि यही मेसिनले
ए परेन नि त यसले, ड्याम कि ड्याम त्यो कुट्यो नि त है। त्यो रसियाबाटै आएको मेसिनहरू त होला नि यिनीहरू होइन।
रसियन हो सबै। अनि यो चाहिँ पार्टिकुलर भट्टी हुन्छ, अनि यसमा जलेको मोबिल लाग्छ।
यो चाहिँ भट्टी,
अहिले चाहिँ चलाइरहेको छैन। अनि यसमा चाहिँ अब
यो चाहिँ केबाट चल्छ नि
यसको जलेको मोबिलबाट इन्धन चाहिँ जलेको मोबिल,
त्यसको इन्धन चाहिँ? ए अनि यसले तताएर फलाम त कताबाट निस्किन्छ अरे फलाम त यहाँ त?
फलाम चाहिँ यहाँभित्र हुन्छ, त्यो ढक्कन चाहिँ माथि खोल्छ।
ए फलामको त्यो पट्टीहरू
हजुर हजुर,
अहिले चल्छ यो?
चल्छ यो।
चल्छ है।
हजुर,
कुन चाहिँ नचल्ने चाहिँ कुन चाहिँ हो?
नचल्ने त जस्तै त्यो ठुलो चाहिँ चलाएको छैन, त्यसको केही पार्ट्सहरू बिग्रिरहेको छ, सेम हो तर यो चलिरहेको छ।
भेट कति वर्ष भयो नि त, कति वर्ष भयो नि त है।
हजुर, त्यो पार्ट्सहरू खोजेर हामीले चेन्ज गर्दैछौँ।
अब यदि यो मेसिन अब त्यति बेलाको टेक्नोलोजी होइन, यदि यो मेसिन बिग्रियो भने चाहिँ कसरी बनाउन सकिन्छ नि फेरि?
हजुर, अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि सबै मेसिनहरू पुरानो मेसिनहरू हो, मार्केटमा चाहिँ यसको पार्ट्सहरू पाउँदैन।
पाउँदैन।
अनि हाम्रो यहाँ टेक्निकल एक्सपर्टिजहरू केटाहरूको युज गरेर आफै बनाइदिन्छौँ हामीहरू। जस्तै अब अघि मैले देखाएको मिलिङ मेसिन, लेथ मेसिनबाट चाहिँ हामी केही वासरहरू बिग्रियो भने, नोजलहरू बिग्रियो भने आफै बनाइदिन्छौँ हामी।
आफै बनाउने अनि आफै फिट गर्ने नि त।
हजुर, आफै फिट गर्ने। हजुर,
यो पनि त्यही काम हो कि के काम गर्यो यसले?
यो चाहिँ अब प्रेस मेसिन हो, यो चाहिँ पन्चिङ मेसिन भन्छ यसलाई चाहिँ।
ए
अब यहाँनिर चाहिँ पहिला पुरानो पुरानो बेल्चाहरू बन्थ्यो, यहाँ बेल्चाको डाई पनि छ। अनि यो डाईहरू चेन्ज गर्न मिल्छ।
ए
अब आफूलाई जस्तो खालको सेप चाहियो त्यस्तो खालको डाई चेन्ज गर्यो अनि प्रोडक्ट बनायो।
पहिला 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 बेल्चाहरू बन्ने चाहिँ ठुलो खालको हो, त्यो बेल्चाहरू चाहिँ यसले बनाउँथ्यो।
ठुलो खालको आउँथ्यो नि, हजुर, यसले बनाउँथ्यो।
ए
काठको ह्यान्डलहरू हुन्थ्यो त्यो खालको।
हो हो हो, यो बेल्चाको सेप रहेछ ट्याक्कै।
यहाँनिर बेल्चाको सेप चाहिँ
अनि यो डाइलाई चाहिँ चेन्ज गर्न सकियो।
डाईलाई चेन्ज गरेर अब अर्को डाई हाल्यो, फेरि त्यसले काम गर्छ, फेरि अर्को डाई हाल्यो, फेरि काम गर्छ। त्यसरी यसमा देखिरहेको यो चाहिँ सानो सानोहरू हो, यो चाहिँ ठुलो खालको भयो, सबभन्दा ठुलो।
यो चाहिँ यसले चाहिँ के काम गर्यो नि?
यो पनि त्यही प्रेस मेसिन नै हो। अब यसमा चाहिँ हामीले अहिले यसरी डाई राखेको छ।
ए
अब यसले चाहिँ हजुर, यो हामीले अहिले मेन्टेनेन्स गरेर राखेको छ।
यो चाहिँ तपाईँहरूले अर्को डाई राख्नुभएको?
अनि यो चाहिँ डाईले चाहिँ बेन्ड गर्ने काम गर्छ।
ए
जस्तै यहाँनिर यो ट्राइङ्गल बेन्ड गर्ने काम छ।
हजुर।
अनि यसमा चाहिँ सानो सानो ट्राइङ्गल लेजर कटबाट चाहिँ कटिङ भएर आइसकेपछि चाहिँ यो बेन्ड गरिसकेपछि यस्तो बन्छ, यो यस्तो प्रडक्ट बन्छ।
ए अनि
अनि यसलाई लगेर हामीले उता वेल्डिङ गर्ने ठाउँमा गएर वेल्डिङ गरिदिन्छौँ।
ए तल खुट्टामा झर्छ है। ए यसलाई चाहिँ वेल्डिङ गर्नु पऱ्यो है।
हजुर, यो त केज व्हिलको लागि चाहिँ हामीले पार्ट्सहरू बनाइराखेका छौँ यो।
सामान त के के चाहिँदो रहेछ, तर त्यति बेलाको टेक्नोलोजी त्यतिखेर नै
हजुर। अनि यो चाहिँ अब सबै यसको पुरानो साँचाहरू हो, यो चाहिँ यो सबै मेसिनहरूमा लाग्छ, यिनीहरू चाहिँ लाग्थ्यो। अब यहाँनिरको अब अहिले युज हुँदैन, यो पहिला पहिला प्रोडक्सन गर्ने मेसिनहरूको हो।
अहिले नै युज हुन्छ त यो। यो
अनि अहिले त्यो हामीले युज गरेका छैनौँ, त्यो किन बनाउँछ।
पहिला पहिलाको चाबी भनौँ न।
जस्तै यो खुकुरीको यो पत्ता काट्ने हो, यो खुकुरीको डाई हो यो चाहिँ।
ए यो चाहिँ है, जस्तो खुकुरी बनाउनु पऱ्यो भने यसले गर्थ्यो।
हजुर, त्यहाँनिर खुकुरीको साँचा छ त्यहाँनिर।
कति भारी रहेछ हौ यो।
अनि त्यसपछि यो कोदालीको दाई।
यो चाहिँ ठ्याक्कै खुकुरीको सेप रहेछ नि त है यो यहाँनिर।
हजुर हजुर,
यी हेर्नु, यहाँ देखाउनु न।
पट्टाहरूलाई चाहिँ खुकुरी जस्तो काट्नको लागि भयो यो चाहिँ।
हो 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 हो, ठ्याक्कै यतिमा ट्याक्कै बसेपछि खुकुरीको सेप ट्याक्कै निस्क्यो नि त।
अनि पहिला पहिला यहाँ रिमहरू पनि बनाउँथ्यो यो गाडीमा लाग्ने, ट्र्याक्टरमा लाग्ने। अनि त्यसको त्यो फलामलाई चाहिँ त्यो सेपमा चेन्ज गर्नुलाई चाहिँ यो खालको युज गर्थ्यो।
ए त्यति बेला त्यो गाडीको रिङहरू पनि बन्थ्यो।
हजुर हजुर,
ए यो है, म यता गएँ ल।
यसमा त्यहाँ धेरै देखिराख्नु भएको छ।
हो त हो, यो गाडीको रिङ बन्ने डाई हो नि त।
हजुर, त्यसको मेल भयो, यसको फिमेल चाहिँ यहाँ छ। अनि यो दुईवटा डाई मिलेर चाहिँ त्यो प्रोडक्ट बनाउन सकिन्छ।
ए एउटा एउटा बन्यो है।
अनि त्यो सिधा च्यादरलाई चाहिँ यसले बेन्ड गरेर चाहिँ ऊ बनाउँछ।
भने त्यतिखेर नेपालमा त्यो गाडीको रिङहरू पनि बन्थ्यो है।
त्यतिखेर गाडीको भन्दा पनि यो ढालाहरू हुन्छ नि, ट्र्याक्टरको ढालाहरू, त्यसको भर्खर प्रोडक्सन गर्न सुरुवात गरेको थियो, त्यसको लागि यो डाईहरू बनाएको थियो।
अँ अँ अच्छा,
अनि त्यसको कोदालीको दाई भयो यो चाहिँ।
कोदालो।
हजुर
अँ त्यति बेलाको कोदाली जस्तै त हुन्छ त होइन, तर पछि पनि
हजुर। अनि यो चाहिँ सानसानो यो फर्माहरू भयो, यो के अरे कोदालीको यो खालको यो फारको होइन,
कोदालीकै। अहिले त युज गर्नु भएको छैन होला यो त।
अहिले युज गरेको छैन यिनीहरू चाहिँ हाम्रो।
यो चाहिँ कोदालोकै हो कि क्या हो?
यो चाहिँ हाम्रो ठुलो ठुलो कोदाली हुन्छ नि, त्यसको चाहिँ हो, फरुवा फरुवा।
ठुलो कोदालो त्यो पाहाडतिर म्याक्सिमम्। ए होइन, फरुवा फरुवा हो, अहिले पनि युज हुन्छ नि यो फरुवा त।
हजुर हजुर,
भनेपछि त्यो फरुवा काट्नको लागि त्यो यो चाहिँ हाल्नु पऱ्यो नि त,
सेप चेन्ज गर्नको लागि चाहिँ यो चाहिँ युज गर्छ।
सेप चेन्ज गर्नको लागि। अब अहिले यसमा यो जति पनि कीहरू छ नि,
हजुर,
अनि यिनीहरू सबै त युज हुँदैन होला अब।
अब यस्तो छ, हामीहरूले यिनीहरूलाई आफ्नो हिसाबले चलाइराखेका छौँ। जस्तै अब केही केही पार्ट्सहरू पुरानो छ धेरै, तर यसको बेसहरू जस्तै यसको माथि माथिको बेसहरू चाहिँ चाहिन्छ कि हामीलाई।
अँ
जस्तै अब यसको यो डाई चाहिँ हामीले चेन्ज गर्न मिल्छ, यो बेस चाहिँ अब यो मेसिनहरूमा लाग्छ, त्यो बेसलाई चाहिँ युज गर्छौँ, त्यो डाई चाहिँ हामीले आफ्नो हिसाबले चाहिँ बनाउँछौँ।
ए अँ अँ आफ्नो हिसाबले बनाउन सकियो।
हजुर, यति
अब जस्तो यो त्यो कुनै पनि किसिमको औजार नयाँ प्रोडक्ट तयार पार्नु पऱ्यो भने त्यो तपाईँहरूले डिजाइन गर्नुहुन्छ, त्यसपछि यो की पनि त बनाउनु पऱ्यो होला नि त होइन?
डाईहरू बन्छ। हजुर हजुर हजुर।
अन्त की बनाउने डाई त त्यसले।